नमस्ते सबैजनालाई। आज चाहिँ हामी फोटो इलेक्ट्रिक इफेक्ट र फोटोनको टपिक बारेमा बुझ्छौँ र त्यसको क्वेसन गर्छौँ है त। टपिक चाहिँ हामीलाई फोटोन्स दिएको छ। फोटोन्स भन्दा पनि हामीले फोटो इलेक्ट्रिक इफेक्टको बारेमा बुझ्ने हो है यहाँ चाहिँ। र मेन फोटो इलेक्ट्रिक इफेक्टको क्वेसन आयो भने चाहिँ यसको इक्वेसनबाट आउने हुन्छ है क्वेसन चाहिँ। ल सुरुबाट जाऊँ है त। ल फोटोन्सबाट जाऊँ है त। हामीले पहिला फोटोन्सको बारेमा बुझ्नुपर्ने हुन्छ, फोटोन्स भनेको के हो, र त्यसपछि चाहिँ सीमा आउने क्वेसन जति धेरै छ फोटोन्सबाट र फोटो इलेक्ट्रिक इफेक्टबाट, त्यो चाहिँ मैले सबै भनिदिने हुन्छु। र कुनै कुनै क्वेसनहरू जुन चाहिँ लेखेको हुँदैन त्यो पनि मैले यसो मुखले पनि भनिदिन्छु है। सो धेरै कुराहरू चाहिँ मैले मुखले नै भनिरहेको हुन्छु। ल सुरु गरौँ है त। ल फोटोन्स भन्ने बित्तिकै के बुझिन्छ? फोटोन्स भन्ने बित्तिकै चाहिँ हामीले के बुझ्छौँ, सानो लाइट पार्टिकल हो। खासमा भनेको फोटोन्स भनेको एनर्जी नै हो, तर सानो एनर्जी, सानो प्याकेट्स अफ एनर्जी भन्ने टर्म युज गरिन्छ क्या, होइन। सो फोटोन्सको डेफिनेसन भनेको स्मल प्याकेट्स अफ एनर्जी भन्यो भने फोटोन्स हो। Small packets of energy, small packets of energy भन्यो भने के हो? फोटोन हो। सो फोटोन भनेको एनर्जी नै हो, यसको युनिट पनि जुलै हो, तर के कुरा फरक छ भन्दाखेरि टाइनी पार्टिकल्स, टाइनी एनर्जीलाई चाहिँ हामीले फोटोन्स भन्छौँ। अर्को कुरा, फोटोन्स पनि सेम लाइट जस्तै स्ट्रेट डिरेक्सनमा ट्राभल गर्छ, होइन। So they travel in straight line, होइन। यो के हुन्छ, स्ट्रेट लाइनमा ट्राभल गर्छ, होइन। They travel in straight line. अहिले हामीले फोटो इलेक्ट्रिक इफेक्टमा के बुझ्छौँ कि यही फोटोन सिधा आउँछ, कुनै मेटलमा स्ट्राइक गर्छ, यदि एनर्जी छ भने त्यसले इलेक्ट्रोन निकाल्न सक्छ, छैन भने निकाल्न सक्दैन भनेर। अरू कुराहरू लेखौँ। अरू कुरा जस्तो हामीले योभन्दा अगाडि चाहिँ इलेक्ट्रोन्सको बारेमा पढाएको थियौँ, त्यहाँ चाहिँ इलेक्ट्रोन्सले चार्ज पार्टिकल भएर त्यो इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड दुइटैमा डेभिएट हुनसक्छ भनेको थियौँ है त। इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड दुइटैमा डेभिएट हुनसक्छ भनेको थिएँ, तर होइन, तर यो चाहिँ डेभिएट हुँदैन। तर so photons are chargeless particle, होइन, यिनीहरू चार्जलेस हो। चार्जलेस भएपछि न इलेक्ट्रिक फिल्ड न म्याग्नेटिक फिल्डमा डेभिएट हुन्छ। So they are chargeless, that means not deviated by electric field and magnetic field है। इम्पोर्टेन्ट पोइन्ट हो यो। इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डमा डेभिएट हुँदैन, किन? यो चार्ज पार्टिकल होइन। यदि चार्ज पार्टिकल भए भए यो इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड दुइटैमा डेभिएट हुन सक्थ्यो, जहाँ कि हाम्रो इलेक्ट्रोन्स वा प्रोटोन्स पनि चार्ज पार्टिकल भएको कारणले गर्दा डेभिएट हुन सक्छ। अब हेरौँ, अब फोटोन्स हो, एनर्जी हो भने चाहिँ यसको इक्वेसन के होला त? सिम्पल एनर्जी, हामीले एनर्जी इक्वल्स टु HF भनेर पढाएको छौँ है। अनि एफलाई चाहिँ एचसी बाई ल्याम्डा भनेर चेन्ज गरेका छौँ। हेर, ई भनेको एनर्जी, यहाँ ई भनेको के हो? एनर्जी भयो, जुन चाहिँ केमा मेजर गरिन्छ? जुलमा मेजर गरिन्छ। एच भनेको के हो? यो यहाँ एच भनेको चाहिँ नयाँ कन्सट्यान्ट हो के। जस्तो हामीले E equals to directly proportional to F भन्छौँ, त्यहाँ चाहिँ एउटा कन्सट्यान्ट एच राख्छौँ हरेक टर्ममा। त्यो एच भनेको कुन कन्सट्यान्ट हो? 6.6 into 10को पावर -30 प्ल्याङ्क कन्सट्यान्ट भनेर भनिन्छ है त। सो प्ल्याङ्क कन्सट्यान्ट भयो, जसको भ्याल्यु हामीलाई चाहिन्छ है। भ्याल्यु सिम्पली एमसिक्यूमा सोधिन पनि सक्छ कति हो भ्याल्यु भनेर, र त्योभन्दा पनि इम्पोर्टेन्ट त्यसको हामीलाई डाइमेन्सन वा हामीलाई त्यसको युनिट चाहिने हुन्छ क्या। सो 6.6 इन्टु 10को पावर -34 जुल सेकेन्ड हो है, जुल पर सेकेन्ड होइन कि जुल माथि नै सेकेन्ड हुन्छ भनेर। अर्को कुरा, अर्को एफ भनेको के हो? हाम्रो फ्रिक्वेन्सी हो। एफ भनेको के हो? हाम्रो फ्रिक्वेन्सी हो। एफ भनेको के हो? हाम्रो फ्रिक्वेन्सी भयो। अब हेर, अब फ्रिक्वेन्सी भयो, ई इक्वल्स टु एचएफ भयो। अब त्यसपछि एनर्जीको युनिट भनेको, एनर्जीको युनिट हाम्रो सिम्पल जुलमा आयो। अब यसबाट के सोध्छ भन्दाखेरि यिनीहरू तिनवटा मध्येबाट कुन चाहिँ सोर्समा डिपेन्ड गर्छ वा कुन चाहिँ कन्सट्यान्ट हुन्छ भनेर भन्छौँ क्या। जस्तो हामीलाई थाहा छ भेलोसिटीको फर्मुला, भेलोसिटीको फर्मुला भनेको डिस्टेन्स ट्राभल बाई होइन टाइम टेकन, वा सिम्पली यता हेऱ्यो भने के हुन्छ, ल्याम्डा इन्टु एफ हो कि नै, होइन, यहाँ ल्याम्डा इन्टु एफ हो कि नै। अब मैले यसलाई चेन्ज गरेर के पनि लेख्न सक्छु, ई इक्वल्स टु होइन एचलाई एचसी बाई ल्याम्डा लेख्न सक्छु कि नै। सी भनेकै भेलोसिटी हो, लाइटको कारणले गर्दा सी लेखेको, 3 इन्टु 10को पावर 8 भनेर भ्याल्यु हुन्छ त्यसको मिटर पर सेकेन्ड भनेर होइन। सो यो पनि एउटा हाम्रो फर्मुला भयो, यो पनि एउटा फर्मुला भयो। अब जस्तो हेर है त, यो दुईटा मिडियम छ, यो दुईटा मिडियम छ है। ठ्याक्कै एमसिक्यू पोइन्टहरू भन्छु है त मैले। जस्तो यो एउटा एयर भयो अरे, वा सिम्पल हामीले रेयरर मिडियम भनौँ, अर्को डेन्सर मिडियम भनौँ, जसलाई मैले डायमन्ड भन्थेँ त, डायमन्डको 2.4 हुन्छ त म्यु। ल यो डायमन्ड भयो जसको डेन्सिटी हाई छ। अब लाइट यहाँदेखि यहाँ गइरहेछ होइन, यहाँदेखि यहाँ गइरहेछ भने लाइटको जुन क्यारेक्टरिस्टिक, जुन हाम्रो भेरिएबलहरू छ, सी, ल्याम्डा, भीहरू सबै कन्सट्यान्ट हुन्छ त? हुँदैन। के के चेन्ज हुन्छ? जब लाइट एउटा मिडियमदेखि अर्को मिडियममा ट्राभल भइरहेछ, त्यहाँ के के कन्सट्यान्ट हुन्छ वा के के चेन्ज हुन्छ हो? त्यहाँबाट हामीले हेरौँ, ल्याम्डा वेभलेन्थ होइन, वेभलेन्थ चेन्ज हुन्छ कि नै? हुन्छ। वेभलेन्थ के हुन्छ? वेभलेन्थ चेन्ज हुन्छ। अझ रेयररदेखि डेन्सरमा गयो भने त होइन, ट्राभल गर्न डिस्टेन्स कम हुन्छ, त्यही भएर वेभलेन्थ पनि चेन्ज भन्दा चेन्ज, वेभलेन्थ चाहिँ के हुन्छ? डिक्रिज हुन्छ। डिक्रिज इन्क्रिज भन्दा पनि अहिले चेन्ज हुन्छ भनेर फोकस गरौँ है त। त्यसपछि अर्को वेभलेन्थ पछि हाम्रो के आयो? भेलोसिटी वा सी भनौँ त। भेलोसिटीको भ्याल्यु के हुन्छ? भेलोसिटीको भ्याल्यु चेन्ज हुन्छ कि हुँदैन? हुन्छ। डेन्सरदेखि रेयरर भएको छ भने स्पिड बढ्छ, रेयरदेखि डेन्सर छ भने स्पिड घट्छ। सो मैले सिम्पली यहाँ के लेख्छु अहिले? चेन्ज लेख्छु। अब आयो मेन कुरा। अब मलाई भन्न, फ्रिक्वेन्सी के हुन्छ? फ्रिक्वेन्सी चेन्ज हुन्छ कि नै? फ्रिक्वेन्सी चाहिँ चेन्ज हुँदैन है। जस्तो भी इक्वल्स टु ल्याम्डा एफमा यदि यो पनि चेन्ज हुने, यो पनि चेन्ज हुने भने चाहिँ यो धेरै चेन्ज हुन्छ क्या। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि यो कुरा कन्सट्यान्ट हुन्छ होइन, यो कुरा एकअर्कासँग प्रोपोर्सनल हुन्छ। यो बढ्यो, यो पनि बढ्यो, यो घट्यो, यो पनि घट्यो। सो यहाँ चाहिँ के हुन्छ? Frequency doesn't change, frequency doesn't change भनेर चाहिँ याद राख्नु पर्यो होइन, जुन चाहिँ अप्टिक पार्टमा पनि आउँछ र यहाँ पनि आउँछ है त। So frequency doesn't change when it travel from one medium to another medium भनेपछि अर्को कुरा, फ्रिक्वेन्सी केमा डिपेन्ड गर्छ त? फ्रिक्वेन्सी अन्ली डिपेन्ड अपन, मेरो पालामा 2 वर्ष अगाडि सीमा आएको थियो, यही क्वेसन सिम्पल आएको थियो है, तर याद चाहिँ छ मलाई, frequency only depend upon source भनेर होइन, कुन ठाउँबाट निस्केको त्यो ठाउँमा मात्र डिपेन्ड गर्छ। यदि सोर्सलाई नै अल्टर गर्ने भने मात्र फ्रिक्वेन्सी चेन्ज हुन्छ भनेर भन्छौँ है त। सो यो हाम्रो फोटोनको एनर्जीको बारेमा अलिकति भयो। त्यसपछि अब हामी थ्योरी अफ रिलेटिभिटी पढौँ है त। ल हेर, small packets of energy straight डिरेक्सनमा travel, chargeless भएको कारणले गर्दा डेभिएट भएन, एनर्जीको फर्मुला के चेन्ज हुन्छ, के चेन्ज हुँदैन। ल ठिक छ यतिसम्म। ल अर्को है त। ल अब पढौँ थ्योरी अफ रिलेटिभिटी भनेर। Theory of relativity, theory of relativity होइन। सो थ्योरी अफ रिलेटिभिटी हाम्रो आइन्स्टाइन, धेरै साइन्टिस्टहरूको कुरा छ यहाँ, आइन्स्टाइनहरूले दिएको, जसले भन्छ कि हामीलाई लाग्छ कि मास कन्सट्यान्ट हो भनेर, तर मास अलि कन्सट्यान्ट हुँदैन, जति स्पिड बढ्छ मास त्यति नै बढ्दै जान्छ भनेर कुरा आउँछ होइन। त्यो कुरा चाहिँ हाम्रो थ्योरी अफ रिलेटिभिटी, एनर्जी र मास कन्भर्जनको कुरा। अर्को कुरा हो एप्स्टन फाइलको कुरा पनि आएको थियो होइन। एप्स्टन फाइल कहाँबाट मुखबाट आयो? ल theory of relativity. So theory of रिलेटिभिटीको पहिला कुरा के छ भन्दाखेरि मास चाहिँ सधैँ कन्सटेन्ट हुँदैन। मास जब हाम्रो कुनै बडीको स्पिड चेन्ज हुँदै जान्छ, बढ्दै जान्छ, घट्दै जान्छ, त्यो अनुसारै मास चेन्ज हुन्छ क्या। र किन पनि फर्मुलामा जुन हामीले अहिले फर्मुला लेख्छौँ त्यो फर्मुलामा हाम्रो मास चाहिँ किन भेरिएबल हुँदैन भन्दाखेरि त्यो फर्मुला सब एटमिक पार्टिकल्सहरूको मात्र लागि काम गर्छ क्या, जुन चाहिँ सानो छ न्युक्लियसभित्रको पनि, अझ न्युक्लियसभित्रमा पनि प्रोटोन न्युट्रोन हुन्छ, तिनीहरूको लागि मात्र हुन्छ क्या त्यो फर्मुला चाहिँ युज, मतलब मास बढ्ने घट्ने। अहिले हामीले के भन्छौँ, अहिले एउटा important MCQ, rest mass of the photon equals to zero भनेर कसरी आए पनि भन्छौँ है त। सो सुरुमा लेखौँ यसको मासको फर्मुला, हामीले यो सधैँ लेखेकै देखेकै फर्मुला हो होइन। मास इक्वल्स टु होइन, mass at the point equals to rest mass by root under 1 minus v square by c square. अब हेर, भी भनेको चाहिँ जुन बडीको रिफरेन्समा हामीले भेलोसिटी लिइरहेको छौँ त्यो तल भनेको सधैँ स्पिड अफ लाइटसँग कम्पेरिजन छ। अब हेर, अब कुनै बडीको भी भ्यालु बढ्दै गयो बढ्दै गयो, जब सीसम्म पुग्यो, मतलब भेलोसिटी लाइटसँग बराबर छ भने यो र यो काट्यो, माथि 1 आउँछ, यो 1 आएपछि होइन 1 माइनस 1 के भयो होइन, 1 माइनस 1 0 भयो। अनि यतापट्टि हेर है त, ल if v equals to c, जुन चाहिँ फोटोनको लागि हुन्छ है त, जुन चाहिँ फोटोनको लागि हुन्छ। अब भी इक्वल्स टु सी भनेपछि m naught root under 1 minus v स्क्वायरको ठाउँमा c square by c square भयो, काट्यो 1 आयो होइन, 1 माइनस 1 के भयो 0 भइदियो, मतलब m equals to m naught by 0 भनेपछि एम not के भयो 0 भयो कि नै, एम not के भयो 0 भयो कि नै, भनेपछि एम not भनेको त के हो, रेस्ट मास हो नि त, मतलब मोसनमा नहुँदाखेरिको mass. So rest mass of photon equals to 0 भनेर चाहिँ इम्पोर्टेन्ट पोइन्ट याद राख्नु पर्यो। फोटोनको रेस्ट मास के हो भनेर 0। मेन पोइन्ट यहाँबाट मैले यत्रो थ्योरी अफ रिलेटिभिटी खासमा लेख्नु पर्थेन, मैले सिम्पल एक लाइन भन्दै पनि हुन्थ्यो कि रेस्ट मास मतलब नहलेको बेला कुनै फोटोन छ भने त्यसको मासै हुँदैन, 0 हुन्छ भनेर भन्नुपर्ने, त्यो भयो rest mass of the photon 0। अर्को कुरा के भन्दाखेरि this formula, यो फर्मुला हामीलाई कहिलेकाहीँ सोधिन्छ, हामीलाई भनिदिन्छ velocity of the particle is c by root 3 भनिदिन्छ क्या, यो भनिदिन्छ। त्यति बेला हामीले यो फर्मुला यहाँ राख्न पाइयो, भीको ठाउँमा सी बाई रुट थ्रीको होल स्क्वायर गरेर ड्याङ्गै एमको वा एम नटको भ्याल्यु आयो। सो त्यो फर्मुला कसको लागि युज गर्ने त? त्यो formula, this formula is only applicable for This formula is only applicable for atomic particles वा सब एटमिक पार्टिकल हैन। सो धेरै भारी भारी हैन, धेरै भारी भारी पार्टिकलहरूको लागि हुँदैन क्या। किनभने हेर है त, जुन भेलोसिटी छ, सीको भेलोसिटी कति हुन्छ? सीको भेलोसिटी र 3 इन्टु 10को पावर 8 हो नि त हैन। अब हामी मान्छेको भेलोसिटी कति हुन सक्छ हैन? जाबो कति 40 किलोमिटर 50 किलोमिटर पर आवर हुन्छ र यो यसलाई कम्पेयर हेरेर यसको अगाडि त 1000 2000 गुणा पनि त कम हो, धेरै कम हो नि त। सो केही फरक पर्दैन क्या, लगभग भी टेन्स टु 0 नै हुन्छ, जसले गर्दाखेरि रेस्ट मास मुभिङ मास उस्ताको उस्तै हुन्छ है। सो एउटा कुरा यो कुरा जान्नु पर्यो। मेन कुरा यहाँबाट हेर याद राख्ने एउटा फर्मुला हेर, अर्को कुरा रेस्ट मास फोटोन अफ केही आएन, दुईटा कुरा चाहिँ याद राख है त। ल यसको बारेमा यति हो। त्यसपछि अब हामी एनर्जीको फर्मुला, जस्तो उता इलेक्ट्रोन्समा पनि एनर्जीको फर्मुला धेरै छ क्या। जस्तो हाम्रो यो सीको क्वेसनमा जुन पछाडिको 12 मार्कमा जान्छौँ नि फिजिक्समा, त्यहाँ चाहिँ खालि यही मिनिमम दुईटा फर्मुला आउँछ आउँछन् कि यहीबाट। जस्तो एनर्जीको फर्मुला हाफ एमभी स्क्वायर हो काइनेटिक एनर्जी। एनर्जीको फर्मुला, एनर्जी भनेको वर्क हो कि नै, भनेपछि वर्कबाटै हामीले चार्ज इन्टु भोल्टेज लेख्न पाउँछौँ कि नै? पाउँछौँ। सो चार्ज इन्टु भोल्टेज, अघि भर्खर हामीले फोटोनको एनर्जी भनेर के लेखाएको थियौँ? एच इन्टु एफ लेखाएको थियौँ, भनेपछि एचएफ हो कि नै? हो। सो एचएफ भयो कि नै? अब मैले एफलाई सी बाई लेम्डा लेख्न मिल्छ कि नै? एफलाई सी बाई लेम्डा लेख्न मिल्छ कि नै? मिल्छ। सो अर्को फर्मुला के भयो? एचसी बाई लेम्डा भइदियो हैन। अर्को कुरा फर्मुला के भयो? एचसी बाई लेम्डा भइदियो। सो यो फर्मुलाबाट हेर हैन, 1 2 3 4 5, पाँचवटाबाट हैन, जुन हामीलाई दुईटा दिएको छ, जुन दुईटा दिएको छ नि त्यो दुईटा युज गरेर धेरै जसो क्वेसन आइ नै रहेको हुन्छ क्या। त्यो दुईटा युज गर्ने अनि त्यो दुईटा युज गरेर ठ्याक्कै एउटा भेरिएबल हुन्छ त्यसलाई हामीले निकाल्ने भनेर है त। सो यो फर्मुला चाहिँ नबिर्स ल, ठ्याक्क पाँचवटा लेख्ने, दुईटा दिएको छ, भोल्टेज दिएको छ, भेलोसिटी दिएको छ भने म half MV square equals to charge into voltage एकअर्कासँग रिलेट गरेर ड्याङ्गै एन्सर निकाल्छु जे चाहिने थियो है मलाई। अर्को फर्मुला उयो पनि त हुन्छ, अर्को फर्मुला आइन्स्टाइनको एनर्जी कन्भर्जनवाला फर्मुला छ त, energy equals to MC square. मतलब जस्तो हामीले न्युक्लियर फिजिक्समा पनि, न्युक्लियर फिजिक्समा 1 ग्राम युरेनियमले यति धेरै एनर्जी दिन्छ नि, सो त्यो मास हटेर युरेनियम बनेको त्यो फर्मुला पनि हामीले यहाँ ल्याउन सक्छौँ होइन। That means एउटा फर्मुला अर्को के थप्यो, E equals to MC square पनि थप्यो है त। सो यो फर्मुला नबिर्स होइन, यो फर्मुला नबिर्स है। 1 2 3 4 5 6वटा छ हेर, 6वटामा जुनसुकै दुईटा दिन सक्छ हामीलाई, अर्को निकाल भन्न सक्छ है त। त्यसपछि अब हामी फोटो इलेक्ट्रिक इफेक्ट लेखौँ। ल यसमा त यति भयो त। अब फोटो इलेक्ट्रिक इफेक्टको जुन एमसिक्यू आउने पोइन्टहरू छ वा अलिकति बुझ्नुपर्ने पोइन्टहरू छ त्यो लेखौँ है त। फोटो इलेक्ट्रिक इफेक्ट आइप्याडमा यस्तो भए भए ड्याङ्गै गोलो बनाइदिन्थ्यो, अब यहाँ त बनाउँदैन रहेछ। ल अब हेर, फोटो इलेक्ट्रिक इफेक्ट भनेको सिम्पल लाइटमा एउटा एनर्जीको कन्भर्जन अर्को एनर्जीमा हो क्या। मतलब लाइट एनर्जीलाई हामीले इलेक्ट्रिकल एनर्जीमा कन्भर्ट गरिरहेको छौँ क्या। That means it is based on conservation of energy. So पहिलो कुरा लेख है त, पहिलो it is based on law of conservation of energy. Conservation of energy, एनर्जीलाई के गर्छ? कन्जर्भ गर्छ। एनर्जीलाई के गर्छ? कन्जर्भ गर्छ। So it is based on conservation of energy. किन कन्जर्भेसन? एउटा फर्म अफ एनर्जी बिना एनर्जी लस भयो अर्को फर्ममा चेन्ज हुन्छ हैन। सो यहाँ चाहिँ कस्तो हो भन्दाखेरि यो मेरो मेटल भयो, यो मेरो मेटल भयो हैन। यो मेटलमा के छ? गोलो गोलो हैन एटमहरू छ। एटमभित्र के छ? इलेक्ट्रोनहरू छ। एटमभित्र के छ? इलेक्ट्रोनहरू छ। अब जब लाइट आउँछ हैन, जब यसमा लाइट पर्छ, यो भनेको फोटोन, यो भनेको यो लट्ठी भनेको फोटोन हो है, यसलाई टाइनी पार्टिकल्स हो। सो यो फोटोन छ र यो फोटोनको यदि भयभरको एनर्जी छ हैन, यदि फोटोन is able to हैन स्केप the electrons, पछि भन्छौँ यो स्केप भनेको के हो। यदि फोटोन्सको एनर्जी क्षमता छ यो इलेक्ट्रोन निकाल्ने बेला, त्यति बेला एउटा इलेक्ट्रोन निस्किन्छ हैन, र त्यो इलेक्ट्रोनले अब के भयो? कन्डक्टिभिटी देखाउन सक्छ। सो इलेक्ट्रिकल एनर्जी भन्न खोजेको क्या। So light energy is converted into electrical energy, that's why it is based on the law of conservation of energy. अर्को कुरा लेख, अब हेरौँ, मैले एउटा फोटोन बनाएको छु र एउटा इलेक्ट्रोन निकाल्ने छु भनेपछि it is one to one phenomena। जतिवटा लाइट आयो, जतिवटा फोटोन आयो, त्यति धेरै इलेक्ट्रोन निकालियो। That means it is one to one phenomena। एउटा फोटोनले एउटा इलेक्ट्रोन निकाल्यो, चारवटा फोटोन भयो भने चारवटा इलेक्ट्रोन निकाल्थ्यो, होइन? सो यो मेन इम्पोर्टेन्ट कुरा है, it is one to one phenomena, होइन? पछि हामीलाई क्वेसन आउँछ भन्दाखेरि photo electric effect phenomena, photo electric effect is directly proportional to भन्छौँ हामीले, एनर्जी भन्छौँ, फ्रिक्वेन्सी भन्छौँ, होइन? It depends upon the intensity of light, कतिवटा फोटोन आयो भन्ने कुरामा डिपेन्ड गर्छ है। सबभन्दा इम्पोर्टेन्ट क्वेसन यो पनि भयो एउटा, होइन? कि एउटा फर्मुला जान्नु पऱ्यो। अर्को कुरा भनेको, अर्को भनेको यहाँतिर चाहिँ एमसिक्यूहरू अलि धेरै हुन्छ क्या। सो हामीले के लेख्यौँ? It is based on conservation of energy। किन? एउटा लाइटले एउटा फोटोनलाई एनर्जी निकाल्यो, बिना एनर्जी वेस्ट भयो, that's why. अर्को कुरा वान टु वान फेनोमेना किन भन्यो? किनभने एउटा इलेक्ट्रोनलाई निकाल्नको लागि एउटा फोटोन चाहियो। अब मलाई भन, जुन यो मेटल छ, यो मेटल कुन मेटल भयो भने सजिलै इलेक्ट्रोन निकाल्न सक्छ? That means maximum photo electric effect कस्तो खाले मेटलमा देखिन्छ भनेपछि, सो म्याक्सिमम, होइन, यस्तो मलाई मेटल चाहियो जसले चाहिँ सजिलै इलेक्ट्रोन फुत्काइदियोस् क्या। सजिलै इलेक्ट्रोन दिने भनेको मेटल हो कि नन मेटल? ए, मैले त पहिल्यै लेख्दैछु मेटल है त, मैले इलिमेन्ट लेख्नुपर्ने थियो। अब मेटलमा पनि कस्तो खाले मेटलले सजिलै इलेक्ट्रोन रिलिज गर्छ? हाई इलेक्ट्रोपोजिटिभ भनेको मेटल कुन हो? ग्रुप वानको हो कि नै? सो ग्रुप वानको लागि के भन्छौँ? अल्काली मेटल है त। सो अल्काली मेटल, अल्काली के भयो? Alkali metal, alkali metal are best for photo electric phenomena। Photo electric फेनोमेनाको लागि सबभन्दा बेस्ट भनेको अल्काली मेटल हुन्छ। फोटो इलेक्ट्रिक इफेक्टको लागि सबभन्दा बेस्ट भनेको अल्काली मेटल भयो। अब मलाई अल्काली मेटलको पनि सबभन्दा बेस्ट भन्यो भने कुन हुन्छ, होइन? एउटा हामीसँग नेमोनिक छ नि, लिना के रब सेवा, जुनसुकै नेमोनिक भए पनि लास्टमा के छ? लास्टमा के छ? लिना के रब सेवाबाट सिजियम छैन? सो सिजियमको साइज पनि ठुलो हुन्छ, होइन? अलिकति पनि एनर्जी दियो भने सजिलै इलेक्ट्रोन लुज गर्छ, होइन? सो आयोनाइजेसन एनर्जी कम भएको कारणले गर्दाखेरि हामीले के भन्छौँ, त्यसमा पनि सबभन्दा बेस्ट भनेको सिजियम है। यो पनि एउटा एमसिक्यू पोइन्ट हो है त। Caesium is the best metal, होइन, जसले गर्दाखेरि चाहिँ हामीले त्यहाँबाट इलेक्ट्रोन एक्सट्र्याक्ट गर्न सक्छौँ भनेर, होइन, एउटा एमसिक्यू आउन सक्छ। अर्को कुरा फोटो इलेक्ट्रिक इफेक्ट भनेको अहिले यसपछि हामीले एक्सरे पढ्छौँ, एक्सरेको ठ्याक्कै अपोजिट हो, होइन? यहाँ हामीले के गर्छौँ, लाइट निकालेर लाइटले हानेर इलेक्ट्रोन निकाल्छौँ भने त्यहाँ इलेक्ट्रोनले स्ट्राइक गरेर हामीले लाइट एनर्जी निकाल्ने हो क्या। So it is reverse phenomena, it is reverse phenomena of X-ray। X-ray production गर्ने जुन तरिका छ त्यसको ठ्याक्कै अपोजिट फेनोमेना भनेको कुन हो भन्दाखेरि फोटो इलेक्ट्रिक इफेक्ट हो। अर्को कुरा यसको अर्को जुन हामीले इफिसियन्सीको कुरा गर्छौँ, मतलब 100वटा लाइट आयो भने, 100वटा लाइट आयो भने त्यो 100वटा लाइटमध्ये एउटा मात्र लाइट हुन्छ जसले चाहिँ इलेक्ट्रोन निकाल्ने क्षमता राख्छ। That means efficiency. So 100 मध्ये एउटा मतलब इफिसियन्सी कति भयो? लगभग 1% or less than 1% पनि हुनसक्छ क्या। मतलब जति लाइट आउँछ त्यो सबैको क्षमता हुँदैन त्यसले इलेक्ट्रोन निकाल्न सक्ने। सो इफिसियन्सीको कुरा गरौँ। Efficiency of photo electric effect is less than 1% वा 1% भनौँ, लेस देन 1%। सो इफिसियन्सी चाहिँ के छ? लेस देन 1% हुन्छ। अर्को कुरा एमसिक्यू आइराख्ने जुन पोइन्ट छ भन्दाखेरि, होइन, हामीसँग टन्नै सिरिज अफ लाइट छ नि, होइन, भिजिबल लाइट, इन के अरे युभी रेडिएसन लाइट, त्यसमध्ये चाहिँ हामीलाई के सोध्छ भन्दाखेरि इन्फ्रारेड रेडिएसन, भिजिबल लाइटभन्दा पछाडिको इन्फ्रारेड रेडिएसन, इन्फ्रारेड रेडिएसनले, इन्फ्रारेड रेडिएसन, होइन, is not able to extract electron or we can say photo electric effect phenomena देखाउन सक्दैन, फोटो इलेक्ट्रिक इफेक्ट फेनोमेना देखाउन सक्दैन, युभी रेडिएसनले देखाउन सक्छ भनेर। सो यसको बारेमा यति पोइन्टहरू थियो, होइन, यति इम्पोर्टेन्ट पोइन्टहरू। अरू अरू पोइन्ट पनि छ, तर धेरै जसो क्वेसन आउने यो आइरहेको छ, कन्जर्भेसन यो आइरहेको छ, होइन। यो खासमा आउने भन्दा पनि यो एमसिक्यूमा आउँछ, हामीले एमसिक्यूमा हेर्नुपर्छ। त्यसपछि अल्काली मेटल are best भनेर सिजियममा सोध्छ हामीलाई, सिजियम। अर्को रिभर्स फेनोमेना अफ एक्सरे सोध्छ, अर्को इफिसियन्सी पनि सोधेको छ र इन्फ्रारेड रेडिएसन पनि सोधेको छ है त। सो सबै क्वेसन मैले देखेकै छु मोड्युलमा कतै न कतै छ वा कुनै न कुनै मक टेस्टमा आएकै छ भनेर। सो ल यति पोइन्टहरू थियो, मैले मेटेँ त। अब।
ल, अब फोटो इलेक्ट्रिक इफेक्टमा छिरौँ। त्योभन्दा अगाडि वर्क फङ्सनको बारेमा बुझौँ है त, के हो वर्क फङ्सन भनेर। वर्क कामको फङ्सन, वर्क फङ्सन त्यसलाई यसरी रिप्रेजेन्ट गर्छ, आलुलाई काटिदिएको जस्तो वर्क फङ्सन भनेर है त। वर्क फङ्सन भनेको सिम्पल एक भाषामा भन्दाखेरि वर्क फङ्सन भनेको मिनिमम एनर्जी अफ फोटोन जसले गर्दा इलेक्ट्रोन निकाल्न सक्छ, त्यति हो हैन। वान लाइन एन्सर भनेको मिनिमम सबभन्दा कम minimum energy of electron, sorry electron भनेको छु, के हुन्छ अघिसम्म त मेटिरहेको थियो। Minimum energy of photon to extract electron, electron निकाल्न सक्ने क्षमता भएको मिनिमम भन्दा मिनिमम फोटोनको एनर्जीलाई हामीले वर्क फङ्सन भन्छौँ। जस्तो हेर, यो एउटा मेटल, यो अर्को मेटल, यो अर्को मेटल। अब यो मेटलमा एउटा लाइट आयो रे 6 इलेक्ट्रोन भोल्टको, एउटा लाइट आयो रे 7 इलेक्ट्रोन भोल्टको, एउटा लाइट आयो रे 8 इलेक्ट्रोन भोल्टको। यसमध्ये पनि इलेक्ट्रोन निकाल्यो, एउटा लाइट आयो 1 to 1 phenomena, एउटा इलेक्ट्रोन निकाल्यो, एउटा लाइट आयो, एउटा इलेक्ट्रोन निकाल्यो, एउटा लाइट आयो, एउटा इलेक्ट्रोन निकाल्यो। अब यो तिनवटा मध्ये हेर, तिनटैले एनर्जीको कारणले गर्दाखेरि निकाल्न सकिरहेछ, फोटो इलेक्ट्रिक इफेक्ट देखाइरहेछ। तर मलाई भन्न वर्क फङ्सन चाहिँ होइन, यसमध्ये मिनिमम एनर्जी हो नि त। सो वर्क फङ्सन भनेर कुनलाई मैले भन्न सक्छु, कुनले वर्क फङ्सनलाई डिस्क्राइब गर्छ यो मध्ये? सो यहाँ हेर्दाखेरि minimum energy of the photon to extract electron, electron निकाल्नु पर्यो, मिनिमम एनर्जी हुनु पर्यो। इलेक्ट्रोन तिनटैमा निकालेछ 6, मिनिमम एनर्जी कुन छ? 6मा छ। सो यो 6 इलेक्ट्रोन भोल्टलाई मैले के भन्छु? वर्क फङ्सन भन्छु यो केसमा है त। वर्क फङ्सन भनेको यसरी क्वेसन चाहिँ आउँदैन, कसरी भन्छ भन्दाखेरि मिनिमम एनर्जी भनेर हामीले आफै दिमागमा याद गर्नु पर्यो है त वर्क फङ्सन भनेर। अर्को वर्क फङ्सनलाई केले रिप्रेजेन्ट गरेको थियो? फाइले भनेर रिप्रेजेन्ट गरेको थियो हैन। अर्को वर्क फङ्सन, सो वर्क फङ्सनमा केमा डिपेन्ड गर्छ भनेर कहिलेकाहीँ क्वेसन आउँछ। सो टेम्परेचरसँग, अब मलाई भने यहाँ मैले टेम्परेचर बढाइदिएँ भने मोलिकुलर मोसन के हुन्छ? बढ्छ, इलेक्ट्रोनहरू धेरै हलिन्छ, भाग्न खोज्छ, सजिलै फुत्किने क्षमता आउँछ नि त हो। सो सजिलै फुत्किने क्षमता आउँछ, त्यो केसमा वर्क फङ्सन के हुन्छ? घट्छ कि बढ्छ? वर्क फङ्सन त अझै 6बाट 5 जाला नि त होइन। सो अझै घट्छ। That means work function is directly कि indirectly proportional to temperature? Indirectly proportional. किन? टेम्परेचर बढेपछि एनर्जी धेरै आउँछ इलेक्ट्रोनसँग, धेरै मातिन्छ इलेक्ट्रोन भनेपछि सजिलै निस्किन सक्छ। So temperature is indirectly proportional to work function, indirect proportional to work function. Work function घट्यो किन? टेम्परेचर बढ्यो हैन। अर्को कुरा अघिको जुन हाम्रो सिजिएमको केस आएको थियो नि हैन, सिजिएममा मैले सिजिएमलाई बेस्ट किन भनेको थिएँ? सिजिएमलाई अर्को नन मेटलको केसमा हेर्ने, जस्तो हामीले उयो अर्को तिनवटा केमिस्ट्रीमा कस्तो अर्ग्यानिक, इनअर्ग्यानिक केमिस्ट्रीमध्ये जाने भने इनअर्ग्यानिक केमिस्ट्रीबाट सिजिएमलाई फोटो इलेक्ट्रिक इफेक्टमा बेस्ट मेटल किन भनिन्छ भन्दाखेरि यसको जुन इलेक्ट्रोन निकाल्ने क्षमता छ नि त्यो धेरै छ होइन, सजिलै इलेक्ट्रोन निस्किन्छ भन्छौँ। तर अब फोटो इलेक्ट्रिक इफेक्टमा भन्ने भने यसको वर्क फङ्सन चाहिँ के हुन्छ? मिनिमम हुन्छ क्या। सो वर्क फङ्सन मिनिमम हुन्छ, वर्क फङ्सन फर सिजिएम होइन is minimum, is minimum. Work function चाहिँ मिनिमम भएको कारणले गर्दाखेरि हामीले बेस्ट फोटो इलेक्ट्रिक इफेक्ट देखाउने फेनोमेना मेटल चाहिँ सिजिएम हो भनेर भन्छौँ। भनेपछि जुन यो फाइ छ वर्क फङ्सन सबभन्दा म्याक्सिमम कसको होला त? नन मेटलको। नन मेटलमा पनि हेलोजेन्सको होला नि होइन। हेलोजेन्समा पनि सबभन्दा माथिको कुन छ? फ्लोरिन, क्लोरिन, ब्रोमिनमा फ्लोरिन। सो फ्लोरिनको वर्क फङ्सन सबभन्दा धेरै हाई छ होइन, किनभने त्यो त इलेक्ट्रोन लिने हो, झन् त्यसलाई होइन लिने इलेक्ट्रोन हो, झन् त्यसलाई इलेक्ट्रोन दिन लाग्यो भने त ठ्याक्कै उल्टो फेनोमेना भएन। सो सबभन्दा धेरै हाई भयो त। अब त्यसपछि अब हामीले अब ल फोटो इलेक्ट्रिक इफेक्ट पढ्छौँ है त। यहाँबाट याद गर्नुपर्ने कुरा हेर, एउटा डेफिनेसन, अर्को कुरा भनेको टेम्परेचरबाट है त। यो अघि नै हामीले लेखिसक्यौँ। ल अब लेख त, law of photo electric effect, photo electric इफेक्टको ल रे हैन भन्दाखेरि कति नै के के ठुलो होला, केही कुरा होइन, मतलब लाइटको र वर्क फङ्सनको बिचको रिलेसनसिप हो क्या, फ्रिक्वेन्सी र वेभलेन्थको बिचमा होइन। जस्तो यो मेटल भयो, यो हाम्रो मेटल भयो, मेटलमा के छ? एटमहरू छ। मेटलमा के छ? एटमहरू छ। अब यहाँ के आयो? लाइट आयो। लाइटले के गर्यो? एउटा इलेक्ट्रोन निकाल्यो, एउटा लाइट आएको थियो, एउटा इलेक्ट्रोन निकाल्यो। अब हेर, यो फोटोन को एनर्जीलाई मैले के भन्छु? अघि हामीले लेखेको थियो नि E equals to HF. So यहाँ पनि E equals to HF, यो फ्रिक्वेन्सी अफ the photon. अब वर्क फङ्सन पनि त खासमा एनर्जी नै हो, मिनिमम अमाउन्ट अफ एनर्जी भनेको छौँ नि, मतलब त्यो पनि जुलमै हामीले रिप्रेजेन्ट गर्छौँ। सो यहाँ चाहिँ वर्क फङ्सन भनेर एचएफ नलेखेर एफ not लेख्नुपर्छ यहाँ होइन, किनभने छुट्टै हो भनेर चुनाउनु पऱ्यो नि त। अब छुट्टैलाई दुइटैलाई एफएफ लेख्यो भने त सेम भएन। सो यसलाई मैले एफ not लेख्छु। अब मलाई दुईटामा मलाई यदि for photo electric effect phenomena, for photo electric phenomena, photo electric phenomena मलाई देखाउनु छ भनेपछि यसको र यसको एनर्जीमा कम्पेरिजन गर्नु पर्यो क्या मलाई। यसको एनर्जी कि त वर्क फङ्सनसँग बराबर हुनु पर्यो कि त धेरै हुनु पर्यो क्या, जसले गर्दाखेरि फोटो इलेक्ट्रिक इफेक्ट वा इलेक्ट्रोन निस्किन्छ भनेर भन्न सक्छौँ हामीले। भनेपछि HF should be greater or equals to HF naught हो कि नै? यही हो। अब हेर, अब एचएच म काटिदिन्छु, फ्रिक्वेन्सीलाई मात्र कम्पेयर गर्दाखेरि frequency of the photon should be greater or equals to F naught भनेर यो एउटा हाम्रो एमसिक्यू आइराख्ने। Frequency of the photon should be greater, धेरै जसो ग्रेटरमा आउँछ तर ग्रेटर मात्र होइन, should be greater or equals to the frequency of the work function भनेर लेख्नु पर्यो। Frequency of the work function or frequency of that element जहाँ चाहिँ फोटो इलेक्ट्रिक देखाइरहेछौँ। अर्को कुरा हेर, अब यसले मैले यसलाई वेभलेन्थमा पनि त चेन्ज गर्न सक्छु, मतलब फ्रिक्वेन्सीलाई C by lambda should be greater or equals to C by lambda naught लेख्न सक्छु कि नै? सक्छु। भनेपछि सीसी काट्छ। अब हेर, यो केसमा फ्रिक्वेन्सी अफ लाइट धेरै थियो, यो केसमा वेभलेन्थ अफ लाइट धेरै हुन्छ हो, यो केसमा पनि होइन होला, यहाँ त उल्टो होला। भनेपछि यहाँ के हुन्छ? वेभलेन्थ अफ जुन लाइट छ नि, जुन फोटोन छ, should be less than frequency or sorry wavelength of the work function metal होइन। सो जुन हाम्रो मेटल छ त्यो मेटलको वर्क फङ्सन भने जस्तै हामीले यहाँ वर्क फङ्सनबाट सुरुमा फ्रिक्वेन्सी, त्यसपछि वेभलेन्थ। सो वेभलेन्थ के हुनु पर्यो? ग्रेटर हुनु पर्यो then wavelength of the photon. So यो दुईटा मात्र हो हामीले याद गर्नुपर्ने कुरा है त, जुन चाहिँ ल अफ फोटो इलेक्ट्रिक भन्छ, खासमा चाहिँ यो दुईटा कुरा याद गर्नुपर्छ है त। गर्मी भयो। ल यो भयो। अब त्यसपछि अब हामी इक्वेसन अफ फोटो इलेक्ट्रिक इफेक्टमा जाऊँ है त। Equation of photoelectric effect main important यही हो। Equation of photoelectric effect, photoelectric इफेक्टको equation. So photo electric इफेक्टको equation भन्नाले जुन लाइट आउँछ त्यसले इलेक्ट्रोन निकाल्छ, बाँकीको एनर्जी काइनेटिक एनर्जीमा जान्छ, त्यति हो। That means यो हेर है त, सुरुमा एउटा इक्जाम्पलबाट जाउँ। यो सिजिएम भयो, सिजिएम मिलिरहेको छु किन याद होस् भनेर। यो फोटोन भयो जसको एनर्जी फर इक्जाम्पल 10 इलेक्ट्रोन भोल्ट छ है, 10 इलेक्ट्रोन भोल्ट छ, 10 देखिरहेको छ, सानो देखेको क्या, सानो भइरहेछ कि, अँ देखिरहेको ल। सो 10 इलेक्ट्रोन भोल्ट छ। अब यसको वर्क फङ्सन हेर, यसको वर्क फङ्सन भनेको पनि त एनर्जी हो, मिनिमम एनर्जी जसले गर्दा यहाँ भएको इलेक्ट्रोन निस्कोस् भनेर। फर इक्जाम्पल 4 इलेक्ट्रोन भोल्ट राख्ने मैले। हेर अब मैले फ्रिक्वेन्सी कम्पेयर गर्छु होइन, दुइटैको फ्रिक्वेन्सीमा यसको फ्रिक्वेन्सी धेरै हुन्छ, वा एनर्जी पनि कम्पेयर गर्न सक्छ, एनर्जी धेरै भनेको फ्रिक्वेन्सी धेरै हो नि त। सो एनर्जी धेरै एनर्जी कम भनेपछि इलेक्ट्रोन निस्किन्छ, निस्किन्छ, फोटो इलेक्ट्रिक आयो। अब एउटा इलेक्ट्रोन निस्कियो एउटा लाइट भएको कारणले गर्दा, भनेपछि 4 इलेक्ट्रोन भोल्ट त मैले एनर्जी निकाल्न खर्च गरेँ, बाँकीको एनर्जी कहाँ गयो त? जुन बाँकीको एनर्जी हुन्छ नि त्यो यो इलेक्ट्रोनको काइनेटिक एनर्जीमा जान्छ क्या, मतलब यसलाई घुमाउनको लागि, यसलाई मोसन गर्नको लागि एनर्जीमा कन्भर्ट हुन्छ। मतलब बाँकीको 6 इलेक्ट्रोन भोल्ट छ नि, त्यो 6 इलेक्ट्रोन भोल्ट कहाँ जाने भयो?
त्यो त्यसको काइनेटिक एनर्जीमा जाने भयो, जसलाई हामीले काइनेटिक एनर्जी केई म्याक्स भनेर लेख्छौँ है त। भनेपछि यहाँ लेखौँ त, जुन एनर्जी छ, एनर्जी अफ the photon, मैले ठुलो ई भनेर लेखेँ होइन, is utilize for work function र रेस्ट एनर्जी कहाँ गयो? काइनेटिक एनर्जीमा चेन्ज भयो र हामीले यसरी म्याक्स लेख्छौँ है त। काइनेटिक एनर्जी म्याक्सिमम, मिनिमम पनि हुन्छ, मिनिमम सधैँ जेरो है। कहिलेकाहीँ आउन सक्छ झुकाएर काइनेटिक एनर्जी मिनिमम यस्तो यस्तो फेनोमेना दिन्छ, what is the minimum kinetic energy? Same यही क्वेसन, 10 इलेक्ट्रोन भोल्ट, 4 इलेक्ट्रोन भोल्ट, अनि काइनेटिक एनर्जी म्याक्सिमम भयो 6, मिनिमम भयो 0 है। याद राख है, मिनिमम छ भने 0, म्याक्सिमम छ भने मात्र 6 इलेक्ट्रोन भोल्ट। अनि यो हाम्रो फर्मुला भयो, एनर्जी युटिलाइज भयो वर्क फङ्सनको लागि, बाँकीको वर्क फङ्सन बाहेक के भयो? काइनेटिक एनर्जी म्याक्सिमममा गयो भनेर। अब यसलाई हामीले एचसी बाई ल्याम्डा होइन, एचएफबाट पनि रिप्रेजेन्ट गर्न सक्छौँ है त। लेखौँ है त, मेन फर्मुला यो। सो एनर्जीको फर्मुला लाइट भएको कारणले गर्दा एचएफ, यसको एचएफ not लेख्न सक्छु, लेख्छु। एफ not भनेको frequency of that metal. Kinetic एनर्जीमा मैले के लेख्न सक्छु? हाफ एमभी स्क्वायर पनि लेख्न सक्छु। बाँकी चार्ज इन्टु भोल्टेज लेख्न सक्छु कि नै, त्यो पार्टिकल भएको कारणले गर्दा। सो चार्ज इन्टु भोल्टेज। अब यो भोल्टेजलाई हामीले खासमा एउटा नयाँ नाम दिन्छौँ, त्यसलाई स्टपिङ भोल्टेज भन्छ वा स्टपिङ पोटेन्सियल भन्छ है। सो स्टपिङ पोटेन्सियल भनेर त्यसलाई नै भन्छ। मतलब कुनै पनि इलेक्ट्रोन जुन अब मुभ गरिरह होइन, 6 इलेक्ट्रोन भोल्ट यता, सरी 4 इलेक्ट्रोन भोल्ट यहाँ युज भयो, 6 इलेक्ट्रोन भोल्ट अहिले भने जस्तै काइनेटिक एनर्जीमा गयो। अब त्यो 6 इलेक्ट्रोन भोल्टको काइनेटिक एनर्जीलाई मैले कति पोटेन्सियल अप्लाई गरेँ भने त्यो मोसन त्यसको जिरो हुन्छ, त्यसलाई हामीले स्टपिङ, नाममै त छ स्टपिङ पोटेन्सियल होइन। यस्तो पोटेन्सियल, यस्तो भोल्टेज जसले चाहिँ स्टप गर्न सक्ने क्षमता राखोस्, कसलाई स्टप गर्ने क्षमता राखोस्? त्यही बगिरहेको इलेक्ट्रोनलाई स्टप गर्ने क्षमता राखोस् होइन। सो यसलाई मैले यसरी लेखाउँदा स्टपिङ पोटेन्सियल होइन। सो यो एउटा फर्मुला भयो। जस्तो अर्को फर्मुला के पनि भनिदिन्छ हामीले, ल्याम्डाबाट HC by lambda equals to HC by lambda naught equals to charge into voltage, कुन भोल्टेज? स्टपिङ पोटेन्सियल वा स्टपिङ भोल्टेज भनेर है त। अनि what is stopping voltage भनेर सोध्यो भने के भन्ने? आउन त आउँदैन, मैले एउटा पनि क्वेसन देखाएको छैन, तर आफैले कसैले सोध्यो भने होइन, यसो नेपालीमा वा इङ्ग्लिसमा भने के भन्छ भन्दाखेरि स्टपिङ पोटेन्सियल जुन इलेक्ट्रोन अब कुदिरहेछ फोटो इलेक्ट्रिक इफेक्टबाट निस्केर, त्यो इलेक्ट्रोनलाई मैले रोक्नु छ भने कति पोटेन्सियल लाउनुपर्छ, त्यो पोटेन्सियललाई चाहिँ मैले के भन्छु? स्टपिङ पोटेन्सियल भनेर। सो यसमा यति थियो है त। अब हामीले यही फर्मुलाबाट भएभरको सब क्वेसन गरिदिन्छौँ है, यही फर्मुलाबाट भएभरको सब क्वेसन गरिदिन्छौँ, बाँकी भनेको थ्योरी क्वेसनहरू। ल अब अर्को कुरा जानौँ इन्टेन्सिटी भनेर, Intensity of photo electric effect. ल फोटो इलेक्ट्रिक इफेक्टको कुरा ठ्याक्कै इन्टेन्सिटीबाट जोडौँ है त। ल intensity of light, intensity of light, लाइटको इन्टेन्सिटीबाट हामी फेरि सुरु गरौँ है त। मोटो भयो अलि। ल लाइटको इन्टेन्सिटी भन्दाखेरि सुरुमा हामीलाई के एमसिक्यू भनेर आउँछ भन्दाखेरि फोटो इलेक्ट्रिक इफेक्टको नम्बर अफ इलेक्ट्रोन्सले केमा डिपेन्ड गर्छ भनेर आउँछ क्वेसन, वा जुन नम्बर अफ इलेक्ट्रोन्स एउटा बाउन्डेड इलेक्ट्रोन्स मेटलबाट निस्किन्छ त्यो केमा डिपेन्ड गर्छ भनेर आउँछ। So that is depends upon the intensity of light. जतिवटा फोटोन्स धेरै भयो त्यति धेरै वान टु वान फेनोमेना हुन्छ, जति धेरै नै इलेक्ट्रोन निस्किन्छ। So intensity is directly proportional to, intensity is directly proportional to photoelectric current. Photoelectric current मतलब त्यो मेटलबाट हैन, फोटो इलेक्ट्रिक करेन्ट त्यो मेटलबाट के हुन्छ त्यति धेरै नै एटमको इलेक्ट्रोन निस्किन्छ, जसले गर्दाखेरि एनर्जीको कन्भर्जन के भयो हैन, लाइट एनर्जीबाट इलेक्ट्रोन्सबाट धेरै हामीले के भयो एनर्जी निस्क्यो। So intensity is direct proportional to photoelectric current, पहिलो क्वेसन त्यो भनेर आउँछ। अर्को कुरा अझै हामीले इन्टेन्सिटीको बारेमा भन्ने हो भने इन्टेन्सिटी भनेको के हो, जस्तो हामीले स्टेफेन कन्स्ट्यान्ट पढ्दा पनि इन्टेन्सिटी is define as वा ठुलो I is define as भनेर हैन energy per area per time भनेर पढाएको थियौँ नि। मतलब एक सेकेन्डमा एक मिटर स्क्वायरमा कति एनर्जी आएर बसेको छ क्या, एक सेकेन्डमा एक मिटर स्क्वायर एरियामा हैन कति लाइट वा कति फोटोन्स कति एनर्जी आएर झर्छ, that is हैन इन्टेन्सिटी। सो यही केसमा चाहिँ हाम्रो जति धेरै एक मिटर स्क्वायर एक सेकेन्डमा आयो लाइट त्यति धेरै के भयो इलेक्ट्रोन निकाल्ने भयो, त्यति धेरै के भयो फोटो इलेक्ट्रिक करेन्ट भयो हैन। सो यो इन्टेन्सिटी भयो। अरू यसलाई मैले हैन यसलाई मैले के पनि चेन्ज गर्न सक्छु, एनर्जी पर एरियालाई मैले हैन जस्तो एनर्जी पर एरिया, जस्तो पावरलाई मैले के भन्छु, पावर भनेको वर्क बाई टाइम भयो कि नै, वर्क भनेको एनर्जी हो नै। सो एनर्जी पर टाइम मतलब हैन माथि के भयो पावर, तल एरिया लेख्न पाएँ कि नै, यसलाई नै मैले लेख्न पायो।
पायो। सो अब यहाँबाट मैले पावर इक्वल्स टु के भनेर लेख्न सक्छु? पावर इक्वल्स टु हैन इन्टेन्सिटी इन्टु एरिया भनेर पनि लेख्न सक्छौँ। र हामीलाई कस्तो खाले एमसिक्यू सोध्छ भने यति धेरै एनर्जी छ वा यति धेरै पावर छ भने कतिवटा लाइटको फोटोन्स छ भनेर, मतलब कतिवटा फोटोन्स छ भनेर सोधिन्छ। त्यति बेला चाहिँ हामीले हैन power equals to NHF formula use गर्नुपर्छ है त। सो यो फर्मुला नोट गरेर राख। यदि मलाई यहाँबाट एउटा कुरा नोट गर्नु छ भने यो नोट गरेर राख, पावर इक्वल्स टु एन हैन, यो भनेको प्ल्याङ्क कन्स्ट्यान्ट र अर्को फ्रिक्वेन्सी है त। सो यति हो हामीलाई हैन। सो मेन नबिर्सिने भनेको के हो हैन, मेन नबिर्सिने भनेको इन्टेन्सिटी जति धेरै भयो त्यति धेरै फोटोन्स भयो, त्यति धेरै नै करेन्ट निस्किन्छ, त्यति धेरै नै त्यो मेटलबाट फोटो इलेक्ट्रिक इफेक्ट फेनोमेना धेरै हुन्छ र फोटो इलेक्ट्रिक करेन्ट धेरै हुन्छ। सो यो हाम्रोमा डिपेन्ड गर्छ। अर्को कुरा, अर्को यो सँगसँगै मैले के जोडेँ, तर मलाई स्टपिङ पोटेन्सियल, मैले माथि ठ्याक्कै स्टपिङ पोटेन्सियलको बारेमा, मतलब मिनिमम पोटेन्सियल जसले गर्दा त्यो मोसनमा भएको इलेक्ट्रोन्सलाई रोक्नु छ त्यसलाई स्टपिङ पोटेन्सियल भन्छु। सो स्टपिङ पोटेन्सियल केमा डिपेन्ड गर्छ भन्दाखेरि हैन फ्रिक्वेन्सीमा डिपेन्ड गर्छ है, फ्रिक्वेन्सीमा डिपेन्ड गर्छ भनेर याद राख ल। यहाँ चाहिँ फोटो इलेक्ट्रिक करेन्ट फ्रिक्वेन्सीमा वा अरूमा डिपेन्ड गर्दैन, only depends upon the intensity भन्ने कुरा है त। त्यसपछि डिब्रगली वेभलेन्थको बारेमा हैन। सो डिब्रगली वेभलेन्थको बारेमा हामीले ठ्याक्क लेखिरह भनिरहेको थियौँ, तर त्यहाँ चाहिँ साउन्ड गयो। ल अब डिब्रगली वेभलेन्थको बारेमा भनौँ है त। यहाँबाट पनि क्वेसन आउँछ है त। सिम्पल एउटा फर्मुला छ अनि त्यसकै एउटा भेरिएसन हो। ल डिब्रगली वेभलेन्थ भयो। सो यो भनेको एउटा वेभलेन्थ हो, मतलब डिब्रगली भन्ने साइन्टिस्टले के भन्यो कि कुनै पनि पार्टिकल मोसनमा छ हैन, एन्ड कुनै पनि एउटा पार्टिकल मोसनमा छ भने त्यसको पार्टिकल नेचर भन्दा नि वेभ नेचर देखिन्छ क्या। Any particle is in motion हैन, कुनै पनि पार्टिकल मोसनमा छ भने हैन it shows the characteristics of wave भनेर क्या, it shows wave nature भनेर भनौँ न हैन, मतलब वेभ जस्तो बिहेभ गर्न थाल्छ क्या। त्यो चाहिँ कसले भन्छ, त्यो चाहिँ डिब्रगलीले भन्छ। यदि वेभ जस्तो बिहेभ गर्ने हो भने त्यसको वेभलेन्थ के हुन्छ भनेर हामीलाई फर्मुलाबाट भनेछ। So de Broglie wavelength lambda d भनेर भन्छ, that is H भनेको के हो, प्ल्याङ्क कन्स्ट्यान्ट बाई मोमेन्टम है त। यो कुरा कसले भन्छ, यो कुरा डिब्रगलीले भन्छ। कुनै पनि पार्टिकल मोसनमा छ भने त्यसले वेभ नेचर देखाउँछ, जसको वेभ नेचरको फर्मुला एच बाई पी भनेर है त। अब यो मैले एच बाई पीलाई मैले अरू अरू पनि चेन्ज गर्न सक्छु। जस्तो मलाई मोमेन्टम नभनेर मलाई मास र के अरे भेलोसिटी दिएको छ भने के गर्न सक्छु मैले त्यति बेला हैन, त्यति बेला यसलाई मैले के लेख्न सक्छु, त्यसलाई मैले एच बाई एमबी लेख्न सक्छु, यो लेख्न सक्छु, किन सक्दिनँ, मोमेन्टम भनेको त हैन एमबी हो। त्यस्तै मैले काइनेटिक एनर्जीमा चेन्ज गर्नु छ भने चाहिँ अब मैले के गर्नु पर्यो, H by root under 2 MKE लेख्नु पर्यो नि त हो। यो पनि एउटा फर्मुला, दुईटा फर्मुला हैन, फर्मुला भन्दा नि भेरिएसन। अर्को यदि मलाई कहिलेकाहीँ मलाई चार्ज र भोल्टेज दिएको छ भने फेरि के गर्न सक्छु, काइनेटिक एनर्जी भनेको चार्ज इन्टु भोल्टेज पनि हो कि नै हो। So H by root under 2 M र केईलाई मैले के गरिदिन्छु, केईलाई मैले चार्ज इन्टु भोल्टेज लेखिदिन्छु। सो चार्ज इन्टु भोल्टेज है त, चार्ज इन्टु भोल्टेज भयो। यो चाहिँ हाम्रो डिब्रगली वेभलेन्थको कुरा भयो। अब मलाई यहाँ क्वेसनमा डाइरेक्टली हैन प्ल्याङ्कको भ्याल्यु हामीलाई चाहिन्छ नै हैन, कहिलेकाहीँ मोमेन्टम दिइदिन्छ, कहिलेकाहीँ एमपी दिइदिन्छ, कहिलेकाहीँ काइनेटिक एनर्जी दिन्छ, कहिलेकाहीँ चार्ज भोल्टेज दिन्छ हैन। यो केसमा चाहिँ हामीले के गर्नु पर्यो, ठ्याकठ्याक्कै हैन आफ्नो आफ्नो फर्मुला अनुसार जहाँ हाल्नु छ हाल्नु पर्यो। वा हामीलाई न्युमेरिकल भ्याल्यु भन्दा पनि यसरी सोध्छ, एउटा 4 गुणाले बढ्यो, अर्को 2 गुणाले घट्यो, के के हुन्छ भनेर डिब्रगली वेभमा सोध्छ हैन। कहिलेकाहीँ हामीलाई find the wavelength of electron भनेर सोध्छ, त्यति बेला हैन, त्यति बेला हामीले के गर्नु पर्यो हैन, वेभलेन्थको जस्तो एनर्जी इक्वल्स टु एचएफ गर्नु पर्यो हैन, एफबाट energy equals to HC by lambda भनेर निकाल्छौँ। तर हामीलाई सिम्पल एउटा फर्मुला जसले गर्दा चाहिँ छिटो छिटो निस्कोस्, यदि हैन त्यो फर्मुला भनेको कस्तो, यदि मलाई एनर्जी इलेक्ट्रोन भोल्टमा दिएको छ भने म त्यति बेला कुन डाइरेक्ट वेभलेन्थ भनेर त्यति बेला 12,400बाट हैन डिभाइड गरिदिन्छु इलेक्ट्रोन भोल्टले के, जति धेरै इलेक्ट्रोन भोल्ट दिएको छ त्यति धेरै डिभाइड गर्छु। 12,400 बाई इलेक्ट्रोन भोल्टमा एनर्जी दिनु पर्यो। त्यति बेला चाहिँ ठ्याक्कै यो फर्मुला सल्भ गऱ्यो भने अरू कुनै गर्नै पर्दैन, डाइरेक्ट एन्सर आउँछ, लगभग नजिकको एन्सर आउँछ। र जुन एन्सर आउँछ नि त्यो एन्सर चाहिँ हाम्रो आर्मस्ट्रङमा हुन्छ, मतलब 10⁻¹⁰ मिटरमा हुन्छ क्या हैन। दुईटा कुरा के जान्नु पर्यो, यो फर्मुला युज गर्नुभन्दा अगाडि वेभलेन्थ चाहिँ हाम्रो जुन एन्सर आउँछ त्यो चाहिँ आर्मस्ट्रङमा आउँछ र एनर्जी चाहिँ इलेक्ट्रोन भोल्ट। ठ्याक्क उल्टो पनि हुनसक्छ, मलाई वेभलेन्थ जुन दिएको छ म त्यो आर्मस्ट्रङमा निकालिदिन्छु हैन, त्यसलाई कन्भर्ट गरिदिन्छु र एनर्जी जुन आउँछ त्यो इलेक्ट्रोन भोल्टमा आउँछ हैन। र अप्सनमा यदि जुलमा दिएको छ फेरि भनेपछि फेरि डिभाइड गर्नु पर्यो 1.6 into 10⁻¹⁹ले, त्यस्तो पनि हामीले गर्न सकिन्छ है त। ल यो यति चाहिँ हाम्रो के भयो, यो यति चाहिँ हाम्रो होइन, डिब्रगली वेभलेन्थको लागि भयो होइन। अब चाहिँ हामी हाइजनबर्गको अनसर्टेनिटी प्रिन्सिपल हेर्छौँ है त। खासमा यो कुराहरू सबै एटमिक थ्योरी पढ्दा पनि आएको थियो क्या होइन। एउटाले अर्को कुरा काट्ने र फेरि अर्को नयाँ थ्योरी ल्याउने, फेरि अर्को कुरा काट्ने, नयाँ थ्योरी ल्याउने जस्तै भन्थ्यो नि। सुरुमा जोन डाल्टनले के दिएको थियो? एटमिक थ्योरी दिएको थियो त्यो होइन। एटमिक थ्योरीमा के भन्थ्यो? एटम is electrically neutral यताउता भनेको थियो होइन। र हरेक एटमको के अरे हरेक इलिमेन्टको एटम सेम हुन्छ, डिफ्रेन्ट इलिमेन्टको एटम डिफ्रेन्ट हुन्छ, त्यस्तै त्यस्तै हुँदै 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 आएको होइन। अनि न्युक्लियस रुदरफोर्डले एक्सपेरिमेन्ट गर्यो। सो सबै हाम्रो एटमिक थ्योरीमा छ। र यो हाइजनबर्ग भन्ने मान्छेको पनि अरू अरू पनि योभन्दा धेरै चाहिने कुराहरू पनि अझै भनेको छ एटमिक थ्योरीमा त। हाइजनबर्ग अनसर्टेनिटी प्रिन्सिपल, अनसर्टेनिटी केही कुरा नमिलेको जस्तो प्रिन्सिपल रे, के कुरा नमिलेको प्रिन्सिपल। सो हाइजनबर्ग अनसर्टेनिटी प्रिन्सिपलले के भन्छ भन्दाखेरि सेम माथि डिब्रगलीले के भन्थ्यो? पार्टिकल मोसनमा छ भने वेभ नेचर देखाउँछ। यसले के भन्छ कि कुनै पनि सब एटमिक पार्टिकल्सहरू, सानो सानो पार्टिकल्सहरूकै लागि हो यो थ्योरी। कुनै पनि पार्टिकल्स, सब एटमिक पार्टिकल्सहरू मोसनमा छ भने त्यस्तो केसमा कि त हामीले त्यसको मोमेन्टम र कि त पोजिसन एकुरेटली फाइन्ड गर्छौँ। यदि मैले दुइटै कुरा नचिज सँगै फाइन्ड गर्न खोजिरहेको छु भने फाइन्ड गर्न सक्छु तर एकुरेट हुन्न भन्छ क्या। So any particle that is in motion होइन, that is in motion, any particle that is in motion होइन, its momentum and position, its momentum and position cannot be measured accurately, cannot be measured accurately है त। सो एकुरेटली चाहिँ के हुन्छ? मेजर गर्न सक्दैनौँ। कसले भनेको? हाइजनबर्ग अनसर्टेनिटी प्रिन्सिपलमा। भनेपछि हामीलाई एउटा यो हाम्रो यो भयो पार्ट भयो होइन। जस्तो यो डेफिनेसन भएर कसले कुन डेफिनेसन हो, कुन प्रिन्सिपल हो भन्न सक्छ। र कहिलेकाहीँ होइन त्यस्तो केसमा एउटा यसले हामीलाई एउटा के अरे फर्मुला दिएको छ होइन, change in energy multiply change in time is always greater than NH by 2 pi भनेर पनि भनेको छ है त। योबाट हामीलाई क्वेसन आउन सक्छ कहिलेकाहीँ होइन, वा डाइरेक्ट यो फर्मुला सोधिदिन्छ जहाँ एन भनेको जुनसुकै नम्बर हुनसक्छ, इन्टिजर होइन है, जुनसुकै हुनसक्छ, जुनसुकै हुनसक्छ होइन, जुनसुकै हुनसक्छ। तर धेरै जसो हामीलाई एन भनेर हामीलाई यहाँ चाहिँ नम्बर अफ अर्बिट भनेर दिएको हुन्छ है। नम्बर अफ अर्बिट क्वेसन गर्दै जाँदाखेरि एन भनेको नम्बर अफ अर्बिट, सेकेन्ड अर्बिटमा छ भने 2h by 2 pi, 3h by 2 pi होइन। यस्तो होइन कि फेरि इन्टिजर मात्र होइन है, सबै हुन्छ भ्याल्यु। धेरै जसो चाहिँ हामीलाई इन्टिजरकोमा दिन्छ number of orbit, second orbit, first orbit, first excited छ भने 2, त्यसरी हामीले ठ्याक्क what is the Heisenberg uncertainty भन्छ। यदि एनको भ्याल्यु 2 3 छ भने के हुन्छ? 3h by 2 pi, र त्यति बेला अप्सनमा 1.5 h pi, sorry h by pi भनेर हालिदिन्छ र एन्सर हामीले ठ्याक्कै हान्नुपर्छ है त। एउटा फर्मुला जान र अर्को डेफिनेसन जान के भनेको थियो हाइजनबर्गले भनेर। त्यसपछि अर्को हामीले कम्पटन इफेक्टको बारेमा हेरौँ है त होइन। सानो सानो कुरा चाहिँ माथि नै धेरै जसो भने जस्तो थियो, धेरै कुराहरू पनि छैन यसबाट। न्युक्लियर फिजिक्स र जुन लास्टको 12 कि 13 मार्कको हुन्छ नि त्यसमा खालि हामीले फर्मुला धेरै जसो याद गरे हुन्छ, एक्सेप्ट सेमी कन्डक्टर। ल अब कम्पटन इफेक्ट, यसमा पनि मैले भन्यो भने एउटा पोइन्ट मात्र याद गर्ने, त्यो भनेको फ्री इलेक्ट्रोन्स है त। अब के हो फ्री इलेक्ट्रोन्स भन्दा, जस्तो हामीले फोटो इलेक्ट्रिक इफेक्टमा कुनै पनि बाउन्डेड इलेक्ट्रोन्स मेटलभित्र भएको इलेक्ट्रोन्समा एनर्जी स्ट्राइक गरेर त्यहाँबाट इलेक्ट्रोन निकाल्छौँ हो। तर कम्पटन इफेक्टमा होइन सेम फोटोन्स आउँछ, सेम एनर्जी आउँछ होइन, त्यसको पनि सर्टेन एनर्जी हुन्छ। र अब जुन मेटललाई हानिरहेछ त्यहाँ चाहिँ मेटल होइन, यहाँ चाहिँ फ्री इलेक्ट्रोन्स हुन्छ क्या, मतलब स्पेसमा यतिकै बतासिरहेको इलेक्ट्रोन्सहरू हुन्छ होइन। र जब लाइट आउँछ, यो लाइटले के भयो, यो फोटोन्सलाई स्ट्राइक गर्ने भयो। अब यसलाई यो जुन यो फ्री इलेक्ट्रोन्स छ स्पेसमा, त्यो चाहिँ के हुन्छ, सर्टेन एङ्गलले के हुन्छ, डेभिएट भइदिन्छ क्या। सर्टेन एङ्गलले के हुन्छ, डेभिएट भइदिन्छ। सर्टेन फर इक्जाम्पल यो अल्फा होइन, यो बिटा एङ्गलले के भयो, डेभिएट भइदिन्छ होइन। सो यस्तै इफेक्टलाई चाहिँ हामीले के भन्छौँ, कम्पटन इफेक्ट। अब यहाँबाट के याद राख्नु पर्यो भन्दाखेरि photo electric effect occurs in bounded electrons whereas Compton effect occurs in free electrons.
3 electrons. So हामीले के याद राख्नु पर्यो यति हैन, कम्पटन इफेक्टको बारेमा यही जान्नु पर्यो है त। अब चाहिँ हामी क्वेसनतिर लाग्छौँ है त। म धेरै जसो कुराहरू यहीमा छ र क्वेसनहरूतिर लाग्छौँ र त्यो जानुभन्दा अगाडि चाहिँ कुनै पनि पोइन्ट्सहरू चाहिँ लेखौँ है त, एक्स्ट्रा पोइन्ट्स जुन चाहिँ एमसिक्यूमै आउँछ। वा पहिले माथि भनिसकेको पोइन्ट जुन चाहिँ फेरि रिपिट हुन्छ है त, हैन, जुन चाहिँ अलिकति इम्पोर्टेन्ट भएको कारणले गर्दा। पहिलो कुरा फोटो इलेक्ट्रिकको करेन्ट केमा डिपेन्ड गर्छ भन्दाखेरि मैले के भन्नु पर्यो, कतिवटा फोटोन छ, इन्टेन्सिटी अफ लाइट भनेर डिपेन्ड गर्नु पर्यो। अर्को स्टपिङ पोटेन्सियल भनेर केमा डिपेन्ड गर्छ भनेपछि भन्नु पर्यो फ्रिक्वेन्सीमा डिपेन्ड गर्छ भनेर भन्नु पर्यो। अर्को क्वेसन हामीलाई के आइदिन्छ भन्दाखेरि हेर है त, यो दुईटा क्वेसन भयो। अर्को क्वेसन के आउँछ, यो मेटल छ, यसको वर्क फङ्सन फर इक्जाम्पल 10 जुल छ हैन, र 20 जुलको के आयो, एनर्जी आयो भनेपछि हाम्रो अघि माथिको फर्मुला लेखे अनुसार हैन 20 जुल र 10 जुल, 20 जुल माइनस 10 जुल हुन्छ हैन। सो 10 जुल के भयो, इलेक्ट्रोन निकाल्नको लागि बाँकी भयो र जुन बाँकी 10 जुल छ नि त्यो बाँकीको 10 जुल चाहिँ के हुन्छ, काइनेटिक एनर्जी म्याक्सिमम हो कि नै हो। सो बाँकीको एनर्जी कहाँ जान्छ, काइनेटिक एनर्जीमा जान्छ। तर हामीलाई क्वेसन कस्तो सोध्छ भन्दा what happens हैन इफ फ्रिक्वेन्सीलाई मैले डबल गरिदिन्छु क्या। सो यदि मैले फ्रिक्वेन्सीलाई डबल गरिदिएँ भने हैन त्यो लाइटको त्यो फोटोनको फ्रिक्वेन्सीलाई डबल गरिदिएँ भने अब यो वर्क फङ्सन त जस्ताको त्यस्तै हो, किनभने यो मेटेरियलको प्रपर्टी हो। अब के आउँछ, अब जुन लाइट आउँछ त्यो लाइटको एनर्जी 20 को ठाउँमा के भयो, 40 जुल भएर आउँछ हो, 40 जुल भएर आउँछ। अब एनर्जी कति खर्च भयो, 40 माइनस 10 30 भयो। यो 30 केमा जान्छ, 30 त काइनेटिक एनर्जी म्याक्सिमम भयो कि नै हो। सो हामीलाई के आउँछ भन्दाखेरि what happens to the kinetic energy maximum when the frequency of the light is double भनेर है त। What happens to the kinetic energy if frequency of photon, फोटोनको फ्रिक्वेन्सीलाई के गरेँ मैले, is double. त्यति बेला के भन्नु पर्यो, काइनेटिक एनर्जी हाफ भनेर अप्सनमा हुन्छ, डबल भनेर हुन्छ, मोर देन डबल हुन्छ। जस्तो हेर, काइनेटिक एनर्जी कति थियो यसमा, 10 थियो, यहाँ कति छ, डबल छ। 10लाई डबल मल्टिप्लाई गऱ्यो भने त 20 हुन्छ, 20 भन्दा पनि धेरै छ कि नै, भनेपछि डबल भन्दा पनि धेरै छ है। So kinetic energy becomes more than double है त, नबिर्स ल, मोर देन डबल भनेर है त। यदि सेम क्वेसन सोध्यो भने हैन लेस देन हाफ भनेर पनि हुनसक्छ, जब फ्रिक्वेन्सीलाई हाफ गरिदिन्छ है त। यो एउटा हाम्रो पोइन्ट भयो। अर्को कुरा हामीलाई कहिलेकाहीँ ग्राफ बनाएर दिइदिन्छ क्या, र ग्राफ बनाएर के भनिदिन्छ भन्दाखेरि जस्तो फोटो इलेक्ट्रिकको ग्राफ यस्तो हुन्छ हैन, यस्तो हुन्छ, कुनै नेगेटिभ पोइन्टमा गएर बल्ल हैन इलेक्ट्रोन निस्किन थाल्छ भनेर आउँछ हैन। एउटा वाइ एक्सिस भयो र एक्स एक्सिस भयो। अब हामीलाई भन्छ कि यो ग्राफमा यसको स्लोप फाइन्ड गर भन्छ क्या हैन, स्लोप एमको भ्याल्यु फाइन्ड गर भन्छौँ। त्यति बेला ढुक्क एच बाई ई हानिदियो ल, एच बाई ई, एच भनेको चाहिँ हाम्रो प्ल्याङ्क कन्सट्यान्ट, ई भनेको चार्ज। यो कसरी आयो भन्दाखेरि हैन y equals to mx plus सीबाट आएको हो क्या, y equals to mx plus c हैन। सो वाइमा चाहिँ हामीले पोटेन्सियल राख्छौँ, एक्समा चाहिँ हामीले फ्रिक्वेन्सीहरू लाइटको राख्छौँ र यतापट्टि हेर्दाखेरि जुन एमको भ्याल्यु हुन्छ त्यो एच बाई ई आउँछ क्या। सो एच बाई ईको कारणले गर्दाखेरि यो आउँछ है। कहिलेकाहीँ यो ग्राफ पनि दिन सक्छ, यो ग्राफ के को भनेर फोटो इलेक्ट्रिकको ग्राफ हो, नर्मल ग्राफ हो भनेर पनि भन्न सकिन्छ है त। तर क्वेसन चाहिँ धेरै जस्तो के आउँछ, एच बाई ई वाला आउँछ है त। ल अब क्वेसनतिर जाऊँ है त, यसको चाहिँ अलिकति क्वेसन धेरै गर्नुपर्छ। कहाँ छ फोटो इलेक्ट्रिक इफेक्ट? तेरे माथे के कुमकुमको। ल पहिलो क्वेसनबाट जाऊ है त। ल पहिलो क्वेसनमा के छ हामीलाई दिएको छ, एउटा लाइट छ, एउटा फोटोन छ, जसको एनर्जी 100 इलेक्ट्रोन भोल्ट छ भने त्यसको फ्रिक्वेन्सी सोध भनेको छ। यदि मलाई वेभलेन्थ सोधे भए त सजिलै गरिदिन्थेँ है त हैन। 100 इलेक्ट्रोन भोल्ट छ त्यसको हैन, 100 इलेक्ट्रोन भोल्ट के हो आफै बुझ्नु पर्यो, एनर्जी हो।
त्यसको मलाई फ्रिक्वेन्सी के हो भनेर सोधेको छ है त। फ्रिक्वेन्सी के हो भनेर सोधेको छ। के होला त फ्रिक्वेन्सी? सो एनर्जी लाउनु, एनर्जी दिएको छ भने एनर्जीको फर्मुला लाउनु, एचसी बाई ल्याम्डा हुन्छ वा एचएफ हुन्छ। मलाई त के सोधेको छ? फ्रिक्वेन्सी सोधेको छ। सो यो फर्मुला युज गर्छु म, यो फर्मुला युज गर्छु। भनेपछि एनर्जी कति भयो? 100 इलेक्ट्रोन भोल्टको भ्याल्यु इबी मैले लेखेँ इक्वल्स टु एचएफ है त। अब फ्रिक्वेन्सी भनेको के हो? डिभाइड बाई एच भयो। सो 100, अब इलेक्ट्रोन भोल्टलाई 1.6 इन्टु 10को पावर -19 पनि लेख्नु पर्यो, अनि बल्ल भोल्ट लेख्नु पर्यो। तल प्ल्याङ्क कन्सट्यान्ट जसको भ्याल्यु याद गर 6.6 इन्टु 10को पावर -34 जुल सेकेन्ड भनेर है त, जुल सेकेन्ड भनेर। अब मैले यसलाई सल्भ गर्नु पर्यो। माथि 100 छ होइन, काटकुट गऱ्यो भने यो कति भयो? 1.6 डिभाइड बाई 6.6 एउटा ठाउँमा ल्याइदिएँ हो, इन्टु 10को पावर कति भयो? यो भयो -19 छ, दुईले घटाइदियो भने कति हुन्छ? -17। त्यस्तै जुन तलको नेगेटिभ छ त्यो त माथि प्लस भएर आउँछ नि त, सो प्लस 34 भयो। सल्भ गरौँ। अब हेर है त, 1.6 छ, 6.6 छ। म यसलाई के गर्छु? 1.5 र 6.5 मानिदिन्छु र कसरी सल्भ गर्छु। 1.5 भनेको 3/2 हो कि नै हो। त्यस्तै 6.6 भने मैले 6.5 मानिदिएँ भने के भयो? 13/2 भयो कि नै? 13/2 गर त, 13/2 गर्दाखेरि 6.5 आउँछ कि नै हो। सो 13/2 है त, 13/2, 2 2 काट्यो, इन्टु 10को पावर कति भयो? -17 प्लस 34 भनेको ठ्याक्कै प्लस 17 हुन्छ है त, प्लस 17 हुन्छ है त, प्लस 17 भयो। अब तल के बाँकी भयो? 3/13 इन्टु 10को पावर कति भयो? 17 भयो। अब यसलाई हेर, 3 1 जा 3, 3 2 जा 6, 9 र 12 होइन। यसलाई मैले 12 मानेर 3 4 जा 12 गर्न मिल्छ, मिल्छ होइन। लगभग मैले 1/4 लेखिदिएँ, इन्टु 10को पावर कति भयो? 17 भयो। अब एउटा अगाडि 10 ल्याइदिउँ। अब यसलाई अझै गरेर एउटा अगाडि 10 ल्याइदिउँ, मतलब 10/4 इन्टु 10को पावर 16 लेख्न मिल्छ कि नै? मिल्छ होइन। यस्तै गर्नुपर्छ है नजिक नजिकको एन्सर ल्याउनलाई। अब यो 5/2 भयो, 5/2लाई मैले 2.5 लेख्न सक्छु। सो 2.5 इन्टु 10को पावर 16 हर्जको फ्रिक्वेन्सी हुन्छ है। यति हाम्रो के हुन्छ? फ्रिक्वेन्सी हुन्छ। लगभग यो एक्सरेको फ्रिक्वेन्सी होला। सो यो हाम्रो पहिलो क्वेसन भयो होइन। अलिकति यसमा न्युमेरिकल चाहिँ ड्याङ डुङ छिटो छिटो गर्नुपर्छ है त। ल अब दोस्रोको क्वेसन जाऊ। दोस्रो क्वेसनमा प्ल्याङ्क कन्सट्यान्टको डाइमेन्सन केसँग बराबर छ? प्ल्याङ्क कन्सट्यान्टको डाइमेन्सन केसँग बराबर छ होइन? सो प्ल्याङ्क कन्सट्यान्टको डाइमेन्सन केसँग बराबर छ? हामीलाई अप्सनमा एनर्जी छ, मास छ, फ्रिक्वेन्सी छ र मोमेन्टम छ होइन। सो अब मैले होइन एनर्जीको डाइमेन्सन मलाई यादै छ, ML square T minus 2 होइन। एनर्जी र हामीले फोर्सको डाइमेन्सन यादै गर्नुपर्छ। यसको एम भयो होइन, फ्रिक्वेन्सीको के भयो? पर सेकेन्ड हो कि नै भनेपछि टीको पावर -1। अब एङ्गुलर मोमेन्टम त होला नि अब हेर, किनभने एङ्गुलर मोमेन्टम भनेको एमभिआर हो है त, दुइटैको निकाल्नुपर्छ। मासको एम, भेलोसिटीको कति भयो? एल टी माइनस 1, आरको कति भयो? एल, भनेपछि एमएल स्क्वायर टी माइनस 1 हो। यदि मिलेन भने अप्सनमा त नन पनि छैन भनेपछि पक्कै यही मिल्नुपर्छ। So energy equals to HF, energy by F equals to Planck constant होइन। अनि 1 बाई एफ भनेको टाइम हो कि नै, भनेपछि energy into time equals to Planck constant भयो। अब हेरौँ एनर्जीको ML square T minus 2 into टाइमको टी, सो कति भयो? ML square T minus 2 plus 1 भयो कि नै, भनेपछि ठ्याक्कै आयो त ML square T minus 1 आयो। सो डाइमेन्सन कोसँग बराबर रहेछ? योसँग रहेछ है त। ल अब हामी तेस्रोमा जाउँ। तेस्रोमा यदि पोटेन्सियल डिफरेन्स 1 भोल्टेजको अप्लाई गर्ने हो भने एनर्जी कति गेन गर्छ र इलेक्ट्रोनले होइन। सो यदि potential difference is 1 voltage across the electron रे, अक्रस the electron energy कति गेन गर्छ रे, एनर्जी गेन बाई इलेक्ट्रोन भनेर सोधेको छ क्या। सो एनर्जी गेन छ भने एनर्जीको फर्मुला के हो? Charge into voltage. Voltage 1 छ मतलब एनर्जी गेन भनेको पनि के भयो? 1 भोल्टेज वा 1 इबी भयो भनेर हेर, किनभने चार्ज इलेक्ट्रोनको केसमा ई लेखिन्छ। सिम्पल 10 भए 10 इबी है त। अब हामीसँग चारवटा पार्टिकल छ, इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन र अल्फा पार्टिकल, यदि यिनीहरूको काइनेटिक एनर्जी सेम राख्ने हो भने हाइएस्ट डिब्रगली वेभलेन्थ कसको हुन्छ त? सुरुमा मलाई के याद राख्नु पर्यो, मलाई के सोधेको छ? हाइएस्ट डिब्रगली वेभलेन्थ सोधेको छ है त। मलाई हाइएस्ट डिब्रगली वेभलेन्थ सोधेको छ, हाइएस्ट डिब्रगली वेभलेन्थ सोधेको छ है त। सो हाइएस्ट डिब्रगली वेभलेन्थ सोधेको छ भने त्यस्तो केसमा हैन मलाई काइनेटिक एनर्जी के दिएको छ? सेम दिएको छ। काइनेटिक एनर्जी सेम दिएको छ भने अब म के गर्छु? डिब्रगली वेभलेन्थ लेख्छु इन टर्म्स अफ के लेख्छु? Kinetic energy. So त्यो कति हुन्छ? एच बाई एमबी वा H by P root two एमकेईलाई change गर्न सक्छु म। अब काइनेटिक एनर्जी बराबर 2 बराबर एच बराबर, मतलब wavelength is indirectly proportional to root under mass हैन। सो जसको मास सबभन्दा कम त्यसको वेभलेन्थ सबभन्दा धेरै। को को छ? प्रोटोन छ, इलेक्ट्रोन छ हैन, न्युट्रोन छ, अल्फा पार्टिकल छ। अब यसमध्ये मलाई वेभलेन्थ सबभन्दा धेरै कसको छ? सबभन्दा धेरै मास कसको? सरी, सबभन्दा धेरै मास कसको कम त्यसको धेरै वेभलेन्थ। सो इलेक्ट्रोनको के भयो? वेभलेन्थ डिब्रगली धेरै भयो हैन। कति बेला? जब काइनेटिक एनर्जी सेम छ। त्यस्तै मलाई सबभन्दा मिनिमम भने भए मास सबभन्दा म्याक्सिमम कसको? अल्फा पार्टिकलको है त। सो यो चाहिँ हाम्रो भयो। त्यसपछि अर्को क्वेसनमा जाऊँ है त। सो अर्को क्वेसनमा हामीलाई हैन एउटा मेटलको वर्क फङ्सन दिएको छ है त, 3.31 इलेक्ट्रोन भोल्ट भनेर वर्क फङ्सन दिएको छ। अनि अर्को लाइटको चाहिँ वेभलेन्थ दिएको छ क्या। मतलब हेर है त, एउटा सब्सटेन्स छ, यो एउटा मेटल छ जसको वर्क फङ्सन चाहिँ 3.31 इलेक्ट्रोन भोल्ट दिएको छ अरे, र मलाई यहाँबाट जुन स्ट्राइक गर्ने लाइट छ वा फोटोन छ त्यसको वेभलेन्थ दिएको छ मलाई हैन। दुइटैबाट मैले एनर्जी नै हो भनेर मैले बुझ्नुपर्छ, एनर्जी निकाल्न सकिन्छ। 5 इन्टु 10 को पावर -7 है त, यो मिटर भयो हाम्रो वेभलेन्थको। मलाई के सोधेको छ भन्दा अब थ्रेशोल्ड फ्रिक्वेन्सी के हो रे क्या, यो फोटो इलेक्ट्रिक इफेक्टको थ्रेशोल्ड फ्रिक्वेन्सी के हो त? थ्रेशोल्ड फ्रिक्वेन्सी के हो भनेर सोधेको छ। अब हेर, मैले यहाँबाट निकाल्ने हो कि यहाँबाट निकाल्ने हो, दुइटै त दिएको छ। मैले यहाँबाट पनि एनर्जी इक्वल्स टु, जस्तो energy equals to HF, energy equals to HC by lambda हो कि नै? मैले यो दुईटा फर्मुला युज गरेर त के अरे एकअर्कालाई इक्वेट गरेर निकाल्न सक्छु। यहाँबाट पनि मलाई एनर्जी दिएको छ, यो वर्क फङ्सन भनेको पनि एनर्जी, तर मिनिमम एनर्जी हो है त। सो एनर्जी इक्वल्स टु यहाँ पनि एचएफ गरेर निकाल्न सक्छु, तर कुन युज गर्ने हो त? मलाई हेर थ्रेशोल्ड भनेको छ, थ्रेशोल्ड भनेको मिनिमम र वर्क फङ्सन पनि के हो त? मिनिमम एनर्जी, जसले चाहिँ एउटा फोटो इलेक्ट्रिक इफेक्टको इलेक्ट्रोन निकाल्न सक्छ। सो मैले यसलाई युज गर्नु भएन भनेर बुझ्नु पर्यो है त। फोटो इलेक्ट्रिक इफेक्टमा तिन चारवटा भ्याल्यु दिए पनि युज गर्ने एउटा मात्र वाला धेरै क्वेसन धेरै छ है। सो यो केसमा 3.31 EV equals to Planck constant frequency 3.31 into 1.6 into 10 को power -19 divide by Planck constant. Planck constant भनेको कति? 6.6 इन्टु 10 को पावर कति छ? -34। हेर यत्तिकै दिएको त होइन, किनभने डाइरेक्ट यिनीहरू एकअर्कासँग काटिन मिल्छ 3.3 ले 6.6 लाई, मतलब यहाँ कति भयो? 1/2 भयो, माथि 1.6 भयो। अब हेर 10 को पावर माइनस कति छ? 19 छ, तलबाट प्लस 34 आयो। 1.6 लाई मैले 0.8 लेख्न सक्छु, 0.8 इन्टु 10 को पावर -19 प्लस 34 कति भयो? प्लस 15 भइदियो हैन। यसलाई मैले अब के लेख्न सक्छु? 8 इन्टु 10 को पावर 4 सरी 14 फ्रिक्वेन्सी हर्ज लेख्न सक्छु कि नै? सो यो हाम्रो के भयो? फ्रिक्वेन्सी आयो त। दुईटाबाट कुन युज गर्ने भन्ने कुरामा चाहिँ यहाँ झुकाइन सकिन्थ्यो है त। ल अर्को क्वेसनतिर जाउँ। ल अर्को क्वेसनमा यदि काइनेटिक एनर्जी चाहिँ 4 गुणा बढाइदिने भने डिब्रगली वेभलेन्थ के हुन्छ अरे भनेको छ है त। सो यदि काइनेटिक एनर्जीलाई मैले 4 गुणा बढाइदिएँ भने त्यसको डिब्रगली वेभलेन्थमा के इफेक्ट हुन्छ हैन? सो डिब्रगली वेभलेन्थ लेखौ हैन, यो पनि हो, यो पनि हो, यो पनि हो। अब मलाई के युज गर्नुपर्ने भन्ने कुरा मात्र हो। मलाई काइनेटिक एनर्जी भनेको छ भनेपछि यो युज गर्छु, यो युज गर्छु। सो एच बाई सुरुमा के भयो? सिम्पल है त, √2 एमकेई भयो।
सुरुको केसमा, फर्स्ट केसमा डिभाइड बाई सेकेन्ड केस, होइन? अब मलाई सिधै हेर्दाखेरि मैले यहाँ 4 राखिदिन्छु, 4 बाहिर आउँछ, 1/2 हुन्छ भनेर मलाई थाहा छ हेर। तर पनि गर्दाखेरि हामीले डिभाइड यसरी गर्न सक्छौँ, whole divide by h by root 2 mke। तर अहिलेको काइनेटिक एनर्जी 4 गुणा 4 केई, सब काटिन्छ, सब काटिन्छ, बाँकी के मात्र हुन्छ हेर त। फर्स्ट केस बाई सेकेन्ड केसमा हेर्ने हो भने होइन, 1 by 1 whole divide by 1 by root under के भयो, 4 हुन्छ। सो 4लाई मैले रुट ल्याएँ, बाहिर ल्याएँ भने के भयो होइन, यो के भयो, 1 बाई रुट 2 टाइम्स भयो त, सरी 1 बाई रुट 2 भनेको छु, 1 बाई 2 टाइम्स भयो त, के भयो 1 बाई 2 टाइम्स भइदिन्छ है, 1 बाई 2 टाइम्स मतलब घटिदिन्छ क्या। इन्डाइरेक्ट प्रोपोर्सनल त घट्छ, तर रुटको कारणले गर्दाखेरि अलिक कम, कति कम घट्छ। त्यसपछि हामीलाई चाहिँ डी ब्रगली वेभलेन्थ दिएको छ अरे, अनि त्यहाँबाट चाहिँ अब इलेक्ट्रोनको एनर्जी निकाल्नुपर्छ अरे। हेर, डी ब्रगली वेभलेन्थ दिएको छ, कति दिएको छ, 1.224 ल्याम्डा। हेर, मलाई डी ब्रगली वेभलेन्थ दिएको छ 1.224, तर कुन हो युनिट चाहिँ आर्मस्ट्रङ, अनि मलाई एनर्जी निकाल भनेको छ। अब मैले वेभलेन्थ दिएको छ, किन डी ब्रगली वेभलेन्थबाट जानु पर्यो, मैले यहाँबाट पनि त जान सक्छु। हेर, यहाँ energy equals to hc by lambda पनि त जान सक्छु, ल्याम्डा दिएको छ, एनर्जी दिएको छ, हो यहाँबाट पनि मिल्छ। तर जुन हामीलाई अप्सनमा एन्सर दिएको छ त्यो चाहिँ लगभग यताउता भएको कारणले गर्दाखेरि मेन्सन गरेको छ डी ब्रगली, त्यही भएर डी ब्रगलीबाट चाहिँ एकुरेट आउँछ क्या। 1.334 छ है त। सो वेभलेन्थ इक्वल्स टु मलाई एनर्जी चाहिएको छ एच बाई रुट 2 एमकेई छ। हेर, मलाई मासको भ्याल्यु पहिल्यैदेखि थाहा हुन्छ, एचको भ्याल्यु थाहा छ, मलाई काइनेटिक एनर्जी सोधेको छ अनि यो दिएको छ भनेपछि अब हेरौँ, अब यसलाई मैले एक ठाउँमा ल्याउनु पऱ्यो नि त। भनेपछि squaring on the both side lambda square equals to h square by 2 mke भयो। अब केई इक्वल्स टु के हुन्छ होइन, h square by 2 m lambda square भयो कि नै। अब चाहिँ बल्ल भ्याल्यु हाल्ने है त, यत्रो भ्याल्यु चाहिँ अब बल्ल हाल्नु पर्यो। भनेपछि 6.6 इन्टु 10को पावर माइनस 34को पनि स्क्वायर, तल 2 टाइम्स मास कति हुन्छ 9.1 वा सिम्पल 9 इन्टु 10को पावर माइनस 31 इन्टु कति हुन्छ ल्याम्डाको स्क्वायर होइन 1.33 इन्टु 10को पावर माइनस 10को पनि स्क्वायर हो। यो चाहिँ सल्भ गर्नु पऱ्यो है त। अब मैले यसो सल्भ गरेँ भने हेर है त, अब आउँछ कि आउँदैन नजिक नजिक है त। सो 6.6 इन्टु 6.6 लगभग 36 भन्दा माथि हुन्छ, इन्टु 10को पावर माइनस 34को स्क्वायर होइन 60 68 भयो त, माइनस 68 भइदियो होइन, 30 30 40 4 4 8। त्यस्तै तल 2 इन्टु 9.1 र इन्टु 1.3 इन्टु 1.3 एउटा साइडमा राखौँ र तल के छ बाँकी 10को पावर माइनस 20 भइदियो हो। अब 6.6 होइन इन्टु 6.6 डिभाइड बाई यसलाई मैले कति लेख्छु 18 इन्टु 1.3 इन्टु 1.3 इन्टु 10को पावर माइनस 68 प्लस 20। त्यसपछि 6.6 into 6.6 divide by 1.3 into 1.3 into 18 होइन, त्यो इक्वल्स टु सरी इन्टु 10को पावर अब माइनस 68 माइनस 58 माइनस 48 यति भयो। अब यसलाई सल्भ गरौँ है त। 18लाई मैले 6ले काट्नु पऱ्यो, 6 1 6 या 12 6 3 18 है त। एउटाले मैले काटेँ भने 1/3 लेख्छु, मतलब 6.6 divide by 3 into 1.3 into 1.3 गरौँ। माथि अहिले मैले यसलाई छोडिदिएँ, अब यसलाई मैले फेरि काट्न सक्छु होइन, 2.2 2.2 divide by 1.3 into 1.3 into कति भयो 1, यो त काट्यो नि त। अब 1.3 र 1.3ले डिभाइड गऱ्यो भने 13 13 13 इन्टु 13 माथि 2 गयो। यसलाई मैले एउटालाई 22 एउटालाई 13 बनाउन सक्छु इन्टु 1.3 भयो। यसलाई मैले लगभग 2 टाइम्स काट्दिएँ है त। 13 भन्दा 13 13 लगभग 20 कति हुन्छ 22 त हुँदैन, तर पनि मैले 2 बनाइदिएँ हो। सो 2 बाई 1.3 इन्टु 10को पावर कति भयो माइनस 48 छ होइन। अनि 2 बाई 1.3 लगभग यसलाई मैले के भनिदिन्छु 1.5को नजिक भनिदिन्छु र 10को पावर माइनस 48 जुल यति भइदिन्छ है त हाम्रो एनर्जी। सो यस्तो अलिकति गाह्रो चाहिँ गाह्रोवाला छ यो होइन, तर ठ्याक्कै धेरैको डिफ्रेन्स हुन्छ क्या।
जस्तो यहाँ -48 छ होइन, अरूमा चाहिँ धेरैको डिफ्रेन्स भइदिन्छ है त। त्यसपछि अर्को क्वेसनमा हेरौँ है त। अर्को क्वेसनमा हामीलाई के भनेको छ भन्दाखेरि एनर्जी दिएको छ। हामीलाई एनर्जी दिएको के दिएको, हामीलाई के भनेको छ कि एउटा इलेक्ट्रोनको मास एम, चार्ज ई छ र पोटेन्सियल डिफरेन्स भी छ भने स्पिड सोधेको रहेछ क्या। ए ए ए हामीलाई भेलोसिटी के हुन्छ, हामीलाई भेलोसिटी के हुन्छ भनेर सोधेको छ। If potential छ, मास छ र चार्ज छ, त्यही v equals to root under 2 mke, sorry root under 2 EB by m पो हो त। उयो फर्मुला है त, Half mv square, half mv square equals to charge into voltage भयो कि नै। यहाँबाट भी के आयो, भी भनेको root two charge voltage by m आउँछ क्या। सो यो हाम्रो फर्मुला सोधेको छ है त, भेलोसिटी र यो बाङ्गो भी भनेको पोटेन्सियल है त। त्यसपछि फोटो इलेक्ट्रिक इफेक्टमा number of electrons ejected per second चाहिँ केमा डिपेन्ड गर्छ? यहाँ फ्रिक्वेन्सी सिक्वेन्सी वेभलेन्थहरू दिएको छ, एन्सर चाहिँ के भयो, इन्टेन्सिटी है त, धेरै सोध्छ। अर्को वेभलेन्थ चाहिँ एउटा इलेक्ट्रोनको कसरी एसोसिएटेड हुन्छ र हामीलाई डिब्रगली वेभलेन्थ जस्तै एन्सर छ, एच बाई समथिङ छ। सो एन्सर के भयो, एच बाई के भयो, पी भयो है त। त्यसपछि हामीलाई के भनेको छ, एउटा अर्कोवाला क्वेसन है त। त्यो माथि मैले मासवाला जस्तै गरेको छु। एउटा कुरा चाहिँ के छ, जस्तो यहाँबाट एउटा लाइट आइरहेछ होइन, यहाँबाट एउटा लाइट आइरहेछ सी, वा तिनीहरू सेम डिरेक्सनमा गए पनि होइन, यिनीहरूको रिलेटिभ स्पिड कति छ भनेर सोधेको छ। हेर है, सी भनेको speed of light, relative speed कति छ त? हामीलाई लाग्छ यो यता गएको छ, यो यता होइन, सी माइनस माइनस प्लस C हुन्छ, जसले गर्दा 2c भइदिन्छ होइन। सधैँ एन्सर सी नै हुन्छ है त। रिलेटिभ कुरा लाइटमा हुँदैन है, रिलेटिभको कुरा लाइटमा, किनभने लाइटलाई त रिफरेन्स लिएर अरू केसमा रिलेटिभ लिन्छ भने यसको के रिलेटिभ। अर्को कुरा इम्पोर्टेन्ट है त, यो चाहिँ जुन फोटो इलेक्ट्रिक इफेक्ट छ, जुन फोटो इलेक्ट्रिक इफेक्ट छ नि होइन, यो चाहिँ कस्तो नेचर देखाउँछ लाइटको, पार्टिकल नेचर देखाउँछ, इलेक्ट्रोन निकाल्छ नि होइन, पार्टिकल नेचर देखाउँछ। यो इम्पोर्टेन्ट है त, पार्टिकल नेचर देखाउँछ। अर्को कुरा हामीलाई अप्सनमा दिन्छ इन्टरफेरेन्स अनि डिफ्र्याक्सन, पोलराइजेसन, यिनीहरू भनेको के हो, वेभ नेचर हो है, वेभ नेचर, वेभ नेचर होइन, यिनीहरू के हो, वेभ नेचर। र पार्टिकल नेचर अफ लाइट होइन केमा डिस्क्राइब गर्छ भन्दाखेरि क्वान्टम थ्योरी। कुन थ्योरीले डिस्क्राइब गर्छ पार्टिकल नेचर अफ लाइटमा? क्वान्टम थ्योरी है। सो यो तिनवटा कुरा नबिर्स, quantum theory, photo electric effect is a particle nature describe in a quantum theory. ठ्याक्क तिनवटा एमसिक्यू, सरी दुईवटा एमसिक्यू बन्न सक्छ है त। अर्को कुरा थ्रेशोल्ड फ्रिक्वेन्सी बढाइदिने भने काइनेटिक एनर्जीलाई के हुन्छ? जस्तो यो थ्रेशोल्डलाई मैले एनर्जीलाई बढाइदिएँ भने काइनेटिक एनर्जी के हुन्छ? जस्तो 10 जुलको आयो, यसको 5 जुल भयो। अब 10 जुलको आयो, 5 जुल खाइदियो, बाँकी भयो 5 जुल जुन चाहिँ काइनेटिक एनर्जीमा गयो। तर केही गरी मैले यसलाई बढाइदिएँ भने के भयो? यसलाई मैले 7 बनाइदिएँ भने के हुन्छ? 10 माइनस 7, जसले गर्दा त के भयो, 3 मात्र आयो। सो काइनेटिक एनर्जी के भयो, घटेर आयो, that means decrease है त। अर्को प्ल्याङ्क कन्सटेन्टको भ्याल्यु सोधेको छ होइन, अनि अरू अरू त्यस्तै त्यस्तै क्वेसन छ, अल्फा पार्टिकलहरूको एसेलेरेटेड भोल्टेजहरू सोधेको छ, ठ्याक्क निकाल्न सकिन्छ फर्मुला युज गरेर। म्याक्सिमम डिब्रगली वेभलेन्थ के हो यदि भेलोसिटी सेम छ भने? सो होइन, भेलोसिटी सेम छ भनेपछि के भयो, एच बाई एमबीवाला फर्मुला, भेलोसिटी आयो, भेलोसिटी सेम सबैको काट्यो, तल जसको मास कम फेरि त्यस्तै मोमेन्टम, सरी त्यसको वेभलेन्थ धेरै। Quantum theory explain by photon है त। सो फोटोनलाई डिस्क्राइब गर्नलाई क्वान्टम थ्योरी छ। अर्को कुरा सबैभन्दा धेरै फोटो इलेक्ट्रिक इफेक्ट कहाँ देखिन्छ? अल्काली मेटलको सिजियममा। सो यस्तै यस्तै हाम्रो रेसियोवाला क्वेसनहरू छ होइन। काइनेटिक एनर्जी फ्री इलेक्ट्रोनलाई डबल गरिदियो भने डिब्रगली वेभलेन्थ के हुन्छ, तल रुटमा जान्छ होइन। सो त्यस्तै त्यस्तै क्वेसन छ है त। फोटो इलेक्ट्रिक इफेक्टको चाहिँ बरु ठ्याकठ्याक्कै क्वेसनहरू छ है, राम्रो राम्रो। यहाँबाट कस्तो क्वेसन सोध्छ भन्दाखेरि हामीलाई अप्सनमा दुइटै भने हुन्छ वा तिनटै भ्याल्युहरू दिएको छ, हामीलाई लाग्छ कि यो तिनटै भ्याल्यु युज गर्ने होइन, कि त एउटा कि त दुईवटा भ्यालु युज गरेर पनि सल्भ हुन सक्छ क्या। सो झुकाउनको लागि है यो केसमा। सो यति चाहिँ हाम्रो फोटो इलेक्ट्रिक इफेक्टको बारेमा भयो है त। बाँकी क्वेसन चाहिँ आफै पनि गर्नुपर्छ है त। अझै दुई तिनवटा क्वेसन हेरौँ है त, तर पनि ल। अझै अरू अरू अलिअलि खाली गरौँ त ल। यसमा चाहिँ अलि धेरै क्वेसन भएर। कहाँ गयो फोटो इलेक्ट्रिक? अब के सोधेको छ भन्दाखेरि हेर है त, अर्को धेरै जसो क्वेसन आइराख्ने, what will be the wavelength, de Broglie वेभलेन्थको ratio, what will be the de Broglie वेभलेन्थको ratio of proton to alpha particle हैन, if they have same के छ काइनेटिक एनर्जी हो, कहाँ गयो, if they have same energy. So यदि दुइटै पार्टिकलको सेम एनर्जी छ भने यिनीहरू दुइटाको डी ब्रोग्लीको वेभलेन्थको रेसियो के हो? सुरुमा डी ब्रोग्ली वेभलेन्थ के हो? यही हो हैन, रुट अन्डर 2 mk हो। अब मलाई रेसियो सोधेको छ, केही सबैको सेम काट्यो, 2 काट्यो, एच काट्यो, तर दुइटैको मास सेम छ छैन भनेपछि वेभलेन्थ अफ फर इक्जाम्पल माथि प्रोटोन छ, प्रोटोन, तल वेभलेन्थ अफ अल्फा पार्टिकल, र यिनीहरू एकअर्कासँग इन्डाइरेक्टली प्रोपोर्सनल हो। सो प्रोटोनको तल के भयो? Root under mass of proton हैन, अझै 1 बाई 1 भएर माथि गएको कारणले गर्दाखेरि के भयो? माथि मास अफ अल्फा पार्टिकल। यसलाई के लेख्छु अब? मास अफ अल्फा पार्टिकल मैले 4 मानिदिएँ भने तल के मान्नु पर्यो? 1 मान्नु पर्यो। मतलब के आयो? 2:1 को रेसियो आयो त। यस्तो वाला क्वेसन सोध्छ धेरै जसो है, धेरै मैले देखाएको छु यो क्वेसन। फेरि डी ब्रोग्ली वेभलेन्थ चाहिँ सोधेको छ, काइनेटिक एनर्जी कति चेन्ज भएको छ यदि डी ब्रोग्ली वेभलेन्थलाई बढाइदिने हो भने 2 टाइम्सले। अर्को अलिकति क्वेसन चाहिँ अर्कैवाला के छ? यस्तो सोधेको छ है त। ल हो, ठ्याक्क मैले दुईटा दिएको हुन्छ तर युज गर्ने एउटा मात्रवाला अर्को क्वेसन है त। के भनेको छ कि maximum kinetic energy of electron emitted from a metal with work function of 6 electron volt is 4 भनेको छ हैन, is 4 electron volt, then what will be its voltage भनेर सोधेको छ क्या। जस्तो हामीलाई अहिले फ्रेसमा हुँदाखेरि ठ्याक्क बुझिन्छौँ कि हामीलाई के सोधेको छ, भोल्टेजको बारेमा सोधेको छ। जब हामीलाई kinetic energy, maximum kinetic energy निस्केको छ, जब चाहिँ हामीलाई 6 इलेक्ट्रोन भोल्टको वर्क फङ्सन दिएछ, वर्क फङ्सन 6 इलेक्ट्रोन भोल्ट दिएको छ र मलाई फोटोनको एनर्जी दिएको छैन। यहाँबाट वर्क फङ्सन 6 इलेक्ट्रोन भोल्टबाट निस्क्यो भने जुन काइनेटिक एनर्जी छ त्यो काइनेटिक एनर्जी कति छ? 4 इलेक्ट्रोन भोल्ट भयो। भनेपछि यहाँबाट 10 इलेक्ट्रोन भोल्टको लाइट आयो भनेर बुझिन्छ। तर हामीलाई सोधे होइन, हामीलाई भोल्टेज सोधेको छ। अनि हामीले के गरिदिन्छौँ त्यति बेला होइन, धेरै क्वेसन गरेर हुन्छ, दिमाग कस्तो यताउता भए हुन्छ, पक्कै दुइटाको डिफ्रेन्सै गर्ने हो जस्तो लाग्छ। अनि यो माइनस यो गरिदिन्छौँ र कति आउँछ? 2 इलेक्ट्रोन भोल्ट आउँछ, जुन चाहिँ रङ हो है त। मलाई के सोधेको छ? मलाई भोल्टेज सोधेको छ। मतलब काइनेटिक एनर्जीलाई मैले चार्ज इन्टु भोल्टेज लेख्न सक्दिनँ? सक्छु हो। मतलब 4 इभी भनेको छ र भोल्टेज पनि 4 हो क्या, मतलब डिफ्रेन्स गर्ने होइन यहाँ। सो 4 इभी इक्वल्स टु कति आउँछ होइन, sorry, charge into voltage, charge into voltage equals to 4 EV भनेर, र भिभी काटिन्छ होइन। सो 4 टाइम्स voltage हो भनेर हामीले चाहिँ त्यति बेला बुझ्नुपर्छ है त, दुइटाको डिफ्रेन्स होइन यो केसमा।
यदि डिफ्रेन्स सोधे भए मात्र, के अरे, हामीलाई लाइटको एनर्जी दिए भए त्यति बेला डिफ्रेन्स निकाल्नु पर्थ्यो, 4 इबी हुन्थ्यो, भिबी का सरी ई काटिन्थ्यो र 4 भोल्टेज भनेर एन्सर हुन्थ्यो त्यति बेला स्टपिङ पोटेन्सियल। तर यो केसमा होइन है त। सो यो एउटा क्वेसन गराउनु मलाई थियो। बाँकी चाहिँ अरू क्वेसनहरू आफू पनि गर है त। यसमा क्वेसनहरू धेरै गर्नुपर्छ, जति धेरै क्वेसन गरे आफूलाई त्यति धेरै नै आउने हो।